Early to bed, early to rise भन्छौँ हामी। So maximum 10 o'clock, it's better to sleep at 10 and rise at almost 5 to 6. Today's scenario 6 o'clock भनौँ न त।
अब यो लेट नाइट काम गर्ने मान्छेहरूलाई अरू केही अप्सन हुँदैन?
अब
डक्टर्सहरूकै रातिको सिफ्ट पनि त हुन्छ कहिलेकाहीँ।
Exactly, this is a difficult thing to answer, होइन? अब यो नाइट सिफ्ट गर्नेहरूले they have to pay their price, होइन? तिनीहरूलाई त्यही अनुसारको समस्या हुन्छ। They will have constipation, digestion issues, sleep issues, cholesterol issues, triglyceride, उनीहरूको बिपी कन्ट्रोल नहुन सक्छ। There are so many issues, होइन? अब everything comes with a price भन्छौँ नि, होइन? Maybe they may have to अब हप्तामा दुईचोटि नाइट सिफ्ट गर्ने हो कि, that they have to Manage.
Manage.
अब आजभोलि बच्चाहरूमा गर्दनमा नसा च्याप्पिने देखिएको छ। अब तपाईँ हेर्नु न, अब जब बच्चाले मोबाइल समात्न सक्ने भइसक्छ, मोबाइल दिइहालिन्छ, होइन? अब आमा बिजी काम गरिराख्ने, कुनामा बच्चा मोबाइल चलाइराख्ने, अनि यो मोबाइल यही पोजिसनमा चलाइन्छ। चलाउँदा अब थुप्रै पेसेन्ट्सहरू हामी पनि हेर्छौँ, इभन नसा सुकेकोसम्म पनि हामी इभन बच्चाहरूमा देखिन्छ। पहिला त त्यस्तो थिएन नि, होइन र? आजभोलि this is the main cause, mobile युजै भन्नु पर्यो। Prevention is better than cure भन्थ्यौँ, बट अहिले के छ भने prevention is cheaper than cure के, होइन? अब तपाईँले साधारण तपाईँलाई ढाड दुख्यो, होइन? तपाईँलाई हिजोदेखि या एक हप्तादेखि, एक महिनादेखि ढाड दुखिरहेछ, हल्का हल्का दुखिरहेछ, बस्दा दुखिरहेछ, कन्टिन्युस दुखाइ पनि छैन, तपाईँको लाइफस्टाइललाई त्यति डिस्टर्ब गरेको छैन। तपाईँले सिम्पल एउटा टेस्टहरू गरेर तपाईँको भिटामिन डी कमी हो कि क्याल्सियमको कमी हो कि त्यो पत्ता लगाउन सकिन्छ, होइन? डक्टरलाई पनि भेट्न सकिन्छ, एउटा कन्सल्टेसन फिस त लाग्ने हो। अनि त्यसपछि एक साधारण एक्सर्साइज गर्दा, तपाईँको पोस्चर मिलाउँदा तपाईँलाई त्यो पुरै ढाड ठिक हुन सक्छ के। बट what हाम्रो के छ सिस्टम भन्दाखेरि सिकिस्त नभइकन हामी डक्टरकोमा जाँदैनौँ। तपाईँ सुगरको बिरामी हो, तपाईँलाई इन्सुलिन रेजिस्टेन्स छ, पिसिओडी छ, वेट लस छ भने तपाईँलाई फ्रिजमा राखेको भात खाँदा धेरै फाइदा हुन्छ है।
मैले यही सोध्नेवाला थिएँ।
मैले मेरो भिडियोसहरूमा पनि भनेको छु।
भन्नुभएको छ।
अब तपाईँको अब यति भात खानुहुन्छ होला, 50 ग्राम्स जति, राति पकाउनुहुन्छ, अलिकति भात रहन्छ या बढी नै पकाइदिनुहोस्, फ्रिजरमा राख्नुहोस्, बिहान माइक्रोवेभमा या तपाईँले त्यसलाई तताएर खानुहोस्। त्यसले गर्दा तपाईँको रेजिस्टेन्स स्टार्च पैदा हुन्छ। त्यसमा जति तपाईँको सुगर बढ्नुपर्ने हो त्यति बढ्दैन। तपाईँलाई वेट लसमा पनि ग्लाइसिमिक इन्डेक्स पनि त्यसको अलिकति घटेकै हुन्छ, वेट लसमा एकदम फाइदा हुन्छ। फ्याट पनि हामीलाई जरुरत छ फेरि, होइन? हामीले के सोच्छौँ भने बोसो चाहिँदैन, बोसो चाहिन्छ, हेल्दी फ्याट हाम्रो शरीरमा चाहिन्छ, एसेन्सियल हो त्यो। तर हाम्रो लागि कार्बोहाइड्रेट चाहिँदैन। कार्बोहाइड्रेट पुरै नखाइकन बाँच्न सकिन्छ, तपाईँ मर्नुहुन्न। बट हेल्दी फ्याट नभएर हाम्रो ब्रेनलाई फ्याट चाहिन्छ, हाम्रो एउटा सेल कोषलाई फ्याट चाहिन्छ, हार्मोन बनाउनलाई फ्याट चाहिन्छ, तर त्यो हेल्दी फ्याट हुनु पर्यो है।
किचनमा खानाको कुरा गर्दाखेरि मलाई लसुन र प्याजको पनि हजुरले कुरा गर्नुभएको थियो।
हजुर।
लसुन र प्याजको महत्त्व कतिको हुन्छ किचनमा?
एकदमै एकदमै। लसुन प्याजमा एकदमै मेडिसिनल प्रपर्टिज छ, होइन? अब लसुनकै कुरा गर्दा यसले चाहिँ कोलेस्ट्रोल घटाउन मद्दत गर्छ, एलडिएल कोलेस्ट्रोल, हाम्रो ब्याड कोलेस्ट्रोललाई घटाउन मद्दत गर्छ। इभन थुप्रै आयुर्वेदिक प्रिपरेसन्समा लसुन भनेर एउटा त्यो क्याप्सुल फर्ममा पनि पाइन्छ। इभन प्याजमा पनि एलिसिन भन्ने कम्पाउन्ड पाइन्छ, यो एन्टिअक्सिडेन्ट हो है। यसले पनि कोलेस्ट्रोल घटाउन, तपाईँको गट हेल्थलाई राम्रो, बोन हेल्थलाई राम्रो। त्यही भएर प्याज र लसुन चाहिँ तपाईँको खानामा डेली नै होस् भन्छु म चाहिँ।
केही दिन अगाडि म मेरो साथीसँग बसिरहेको थिएँ उनको घरमा। हामी सोफामा बसिरहेका थियौँ। मैले उनको अनुहार हेर्दै गर्दाखेरि उनी थकित जस्तो देखिन्थेन्। भन्न त उनले मलाई भनिन्, मलाई निन्द्रा पुगेको थियो, रातभरि आरामले सुतेको थिएँ, खै म त फ्रेस उठ्नुपर्ने हो, तर मलाई किन यस्तो भयो? त्यसपछि मैले त्यति बेला नोटिस गरेँ, रियलाइज गरेँ कि मानिस रातभरि निन्द्रा पुग्दैमा स्वस्थ रहन सक्दैन। स्वस्थ रहनको लागि धेरै कुराहरू दैनिक जीवनमा आफ्नो परिवर्तन गर्न सक्नुपर्छ।
हो, यस्तै यस्तै विषयहरूमा हामी आज केन्द्रित रहेर कुरा गर्छौँ। सर्वप्रथम यहाँलाई स्वागत छ रियल स्टोरी टाइममा। फेरि पनि म सुजाता लगायत हाम्रो टिमको साथमा रियल स्टोरी टाइममा फेरि पनि हामी उपस्थित भइसकेका छौँ नयाँ अतिथिका साथमा। नयाँ हामी स्थानमा पनि छौँ आज। यहाँहरूले पक्कै पनि फरक महसुस गर्नुभयो होला, स्टुडियोबाट बाहिर छौँ हामी। रियल स्टोरी टाइममा यहाँहरूले हेर्न चाहनुभएको अतिथिको नाम कमेन्ट बक्समा लेख्नुहोला, ताकि हामी उहाँहरूसम्म पुग्न सकौँ र यहाँहरूलाई क्वालिटी दिन सकौँ, यहाँहरूले रुचाउनु भएको अतिथि हाम्रो कार्यक्रममा लिएर आउन सकौँ। र रियल स्टोरी टाइमलाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, ताकि हाम्रो कार्यक्रमको अझै पनि उचाइ बढोस्, हाम्रो हौसला बढोस्, अझै राम्रा अतिथिहरूमाझ हामी पुग्न सकौँ। यहाँलाई म यो पनि भन्न चाहन्छु कि यो एपिसोड चाहिँ अन्तिमसम्म हेर्नुहोला, किनभने हामीले अन्तिमसम्म महत्त्वपूर्ण छलफल कुराकानी गरेका छौँ डाक्टरसँग। अब ढिला नगरिकन म यहाँहरूलाई आजका हाम्रा अतिथिलाई चिनाउन चाहन्छु। उहाँहरू कोही नभइकन यहाँले धेरै नै रुचाउनु भएको डाक्टर हुनुहुन्छ। उहाँ डाक्टर चेतना पौडेल हुनुहुन्छ। उहाँले प्राकृतिक रूपमा उपचार गर्नुपर्छ भन्ने पद्धतिलाई विश्वास गर्नुहुन्छ र त्यसलाई अवलम्बन पनि गर्नुभएको छ। उहाँको यो हेल्थ रिजोर्टमा आज हामी आएर यो एपिसोड सुट गर्दै गर्दाखेरि हामीले विभिन्न प्राकृतिक रूपमा भइरहेका उपचारहरू पनि देख्यौँ र यो सबै कुराको लागि हामी डाक्टर चेतनालाई धन्यवाद भन्दै आजको हाम्रो कार्यक्रममा उहाँलाई स्वागत गरौँ। डाक्टर साहब नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै।
Thank you for calling us. हजुरको स्पेसमा यस्तो राम्रो वातावरणमा बसेर आजको कार्यक्रम गर्न पाइयो। Thank you so much.
Our pleasure.
यहाँ आउँदैमा कस्तो एकदम गुड भाइब आउने, इन्भाइरोमेन्ट एकदमै राम्रो फिल हुने। सो यस्तो खालको कन्सेप्ट हजुरले डेभलप गर्दाखेरि चाहिँ यो पहिल्यैदेखि नै थियो, like I will build this kind of space for me भन्ने थियो कि यो पछि पढ्दै जाँदा भयो?
Yeah, like where we studied, होइन, like my graduation was from southern India, होइन। अब त्यो पढाइको जुन हामीले जसरी पढ्यौँ होइन, यहाँ नेपालमा थिएन होइन। So gradually we started this होइन, यो रिसोर्ट, हेल्थ रिसोर्ट भन्ने कन्सेप्ट। सो अब के हो भने यहाँ हाम्रो रिसोर्टमा you don't have to be sick to come here के। व्हिलचेयरमै आउनुपर्छ, स्ट्रेचरमै आउनुपर्छ, अक्सिजनै दिनुपर्छ, तपाईँलाई इन्जेक्सनै टोक्नुपर्छ, औषधि नै खानुपर्छ भन्ने छैन। If you want to learn a healthy lifestyle also you can come here के, like you can come here on a weekend, learn how to eat a healthy food, what to exercise, what to do, तपाईँको डेली रुटिन के हुनपर्छ। If you want to learn होइन, you can come here के। त्यही त म भन्छु, you don't have to be sick to come here.
हजुर, हजुर इन्डियन हुनुहुन्छ, नेपालमा आएर बस्नु भएको 20 वर्ष भयो, अब त नेपाली नै भनौँ होइन, because you got married हाम्रो डाक्टर सुनिलसँग। सो हजुरले डाक्टर सुनिललाई पढ्ने क्रममा इन्डियामा भेट्नु भएको हो?
हजुर, हो।
हजुर।
We were classmates. Classmates भनौँ न।
ओके, सो लाइक हजुरलाई ठ्याक्कै नेपालै सिफ्ट भएर बस्छु जस्तो केही हजुरलाई डाउट भएन, फियर फ्याक्टर थिएन?
No. You like it's a teenage thing भनौँ न होइन। You don't think anything because your hormones are dominated that time होइन। अब अहिले भएको भए त I wouldn't dare to come here. I would think a lot होइन। That's always like that होइन। त्यही भएर ढिला बिहे गरेको राम्रो भनिन्छ। That time your hormones are dominated, you don't know where you are going, what होइन। So you just blindly come होइन। Then after 10 years you realize everything.
What happened? Yeah.
What happened, like what did I do भने जस्तै।
हजुर, अब जस्तो हजुरको अलिकति ब्याकग्राउन्डमा जाँदाखेरि फ्यामिली स्ट्रक्चरको कुरा गर्दाखेरि हजुरको ड्याड मम हजुर हुर्किने क्रममा समवेयर हजुरलाई केही न केही यो नेचुरल्ली हिल हुनुपर्छ, ट्रिटमेन्ट यस्तो हुन्छ भन्ने बेसिक्सहरू घरबाटै सुरु भएको हो कि अटोमेटिकल्ली हजुरमै आएर यो पछि हजुरले सिक्नुभयो?
No, it was nothing like that, to be very frank होइन। Like at home our upbringing was very middle class होइन। Our food was not that fancy, not too much junk होइन। That culturing is there in me होइन। टाइममा खाने अनि घरमै खाने, त्यस्तो चिजहरू त we had from childhood होइन। रेस्टुरेन्टमा त्यसरी जाँदै नजाने, we had that. But त्यो पढाइको क्रममा after I completed my +2, I had to choose. Doctor बन्ने इच्छा चाहिँ थियो। I was good at studies and all that. अब टिचरहरूलाई सोद्धा के बन्ने के बन्ने, doctor doctor. My parents also. अब हुन्छ नि, एउटा एकाडेमिक पेरेन्ट्सलाई पनि एउटा एकाडेमिक्समा हुनुपर्ने थियो।
हजुर।
सो then doctor बन्ने क्रममा after plus two, then finally one of my friend, she had chosen this naturopathy, होइन, एप्लिकेसन भरेर आएको थियो। Then my parents said, "Why not try this?" भनेर। Then I went to the college, then I got selected like that. I did not know anything about naturopathy. अब यसको अब प्रोस एन्ड कन्स मलाई थाहा थिएन। Then I just entered the college. त्यही हो।
हजुर, हजुरले आफूले चुज गरेको सब्जेक्ट, आफूले जुन पढ्नुभयो, आफ्नो लाइफमा जसरी त्यसलाई प्र्याक्टिकली पनि युज गरिराख्नु भएको छ, कस्तो फिल हुन्छ? Do you feel like you choose the good thing?
Yeah, to be very frank, when I entered the college, I just entered for a study sake. हुन्छ नि, प्लस टू पछि केही पढ्नुपर्छ, होइन, you have to become a doctor, ल डक्टर बन्छ। बट मलाई, but like when I started practicing, होइन, I felt so good because at least I am, अब म पैसा कमाउँछु, म यो अस्पताल बनाउँछु, no, I did not have those dreams. But as I started practicing, as I started knowing myself how to be healthy भनेपछि अरूलाई म हाम्रो वरिपरिको मान्छेलाई हेर्दा they did not know what to eat के, बेसिक जसरी पनि पकाइदिने, के के exercise, they wouldn't exercise. Then I realize that at least मैले पैसा कमाउँछु, म नाम कमाउँछु, म के गर्छु, त्यो त that was secondary to me. I was very happy that at least I know what to do after getting up. उठेपछि के गर्नुपर्छ, सुत्ने बेलासम्म म के गर्नुपर्छ, कस्तो एक्सर्साइज गर्नु पर्दो रहेछ, के के रोग लाग्दा म कहाँ कुन एटलिस्ट अरू स्पेसलिस्टकोमा जानु पऱ्यो भने कहाँ जानुपर्छ, at least I could take care of my health के, at least that I was very happy to choose this field.
True. Yes.
Yeah.
सुत्ने र उठ्ने कुरा गर्दा हजुरले गर्नुहुँदा ठ्याक्कै मलाई आजको हाम्रो टपिकसँग रिलेटेबल फिल भयो, होइन? किनभने we are talking about the lifestyle basics, होइन, how you should be leading your life, होइन? त्यो हुँदाखेरि जस्तो आजकल धेरै मान्छेहरूमा सुनिन्छ कि डक्टर, लाइक म त सुत्या हो 8 घन्टा 7 घन्टा, but I don't feel fresh, मलाई थकानै महसुस हुन्छ, उठ्दा पनि टाउको भारी हुन्छ, होइन? त्यो सुतिसक्दाखेरि त बडी रेस्ट स्टेजमा पुग्नुपर्ने होइन र त्यो बिहान उठ्दा कसरी फ्रेस नभएको डक्टर?
अब यो there's lots of factors. Life is not as it was years or decades ago है। अब यसमा मलाई पनि भेट्न आउँछन् यस्तो थुप्रै पेसेन्ट्सहरू। आजकल डिप्रेसन, एङ्जाइटी, स्ट्रेस, अनिद्रा एउटा कमन प्रब्लम भइसकेको छ। यसको नम्बर वान मैले के देखिरहेको छु भने मेरो प्र्याक्टिसमा like people are staying late night के। जसलाई पनि सोध्नुहोस्, before people used to go to bed at 9, there was nothing, केही गर्ने नै थिएन, there was nothing to do like. So अहिले सुत्ने pattern, even home maker, housewife, घरमा बस्ने मान्छेहरूको सुत्ने प्याटर्न 12 बजे भइसकेको छ, होइन? When you're sleeping too late, your sleep is disturbed, होइन? And another thing is stress, tension, anxiety. अर्को कुरा your last नाइटको मिलमाथि पनि तपाईँको स्लिप डिस्टर्ब हुन्छ है त। तपाईँ कति बजे खाना खाइयो, होइन? आजभोलि के छ, 9-10 बजे डिनर खाने बानी छ, होइन? त्यो पनि जङ्क फुड यताउति, त्यसले पनि तपाईँको डाइजेसन डिस्टर्ब भएर, तपाईँको स्लिप डिस्टर्ब भएर त्यस्तो पनि हुनसक्छ। यो भेरियस फ्याक्टर्सले डिपेन्ड हुन्छ कि तपाईँको एउटा स्ट्रेस, टेन्सन, एङ्जाइटी त्यो भयो। अनि अर्को कुरा तपाईँको ढिला सुत्ने बानी, अर्को ढिला खाना खाने बानी, होइन? This and अर्को तपाईँको रुमको एन्भिरोन्मेन्ट के, हाम्रो सुत्ने कोठा पनि एउटा एम्बियन्स हुनपर्छ भन्छौँ है। हामीलाई होटेलको रुममा छिर्ने बित्तिकै वाउ फिल हुन्छ, होइन? So your bed should be appropriate, your pillow should be appropriate, your होइन, रुम should be dark. अनि त्यो बेडरुममा यताउति लतालिङ्ग कपडा सपडा फ्यालिएको, होइन, नराम्रो गन्ध यताउति भएपछि that also might affect. So all these and also there are some diseases, होइन? यो त डायग्नोसिसमै हामी जानुपर्छ। फर इक्जाम्पल तपाईँको केही बाथरोग छ, तपाईँलाई केही इन्फ्लामेसन छ भने तपाईँलाई रातभरि निन्द्रा लाग्दैन, होइन? तपाईँको भिटामिन डीको कमी होला, होइन? यो कुराहरू पनि हामी त्यो त अब एउटा ब्लड टेस्ट गरेर केही डायग्नोसिसमा गएर पत्ता लगाउनु पर्ने हुन्छ।
हजुर, त्यसो भए सुत्ने र उठ्ने रुटिन कस्तो हुनुपर्छ?
अफकोर्स।
Early to bed, early to rise भन्छौँ हामी। So maximum 10 o'clock, it's better to sleep at 10 and rise at almost 5 to 6. Today's scenario 6 o'clock भनौँ न त, होइन? That will be the appropriate time to sleep and get up.
अब यो लेट नाइट काम गर्ने मान्छेहरूलाई अरू केही अप्सन हुँदैन? अब डक्टर्सहरूकै रातिको सिफ्ट पनि त हुन्छ कहिले।
Exactly. This is a difficult thing to answer, होइन? अब यो नाइट सिफ्ट गर्नेहरूले they have to pay their price, होइन? तिनीहरूलाई त्यही अनुसारको समस्या हुन्छ। They will have constipation, digestion issues, sleep issues, cholesterol issues, triglyceride, उनीहरूको बिपी कन्ट्रोल नहुन सक्छ। There are so many issues, होइन? अब everything comes with a price भन्छौँ नि, होइन? Maybe they may have to अब हप्तामा दुईचोटि नाइट सिफ्ट गर्ने हो कि, that they have to manage.
जस्तो हामीले चटक्क पार्नुपर्छ, आफ्नो सुत्ने रुमको एम्बियन्सको पनि इम्पोर्टेन्स हुन्छ भनियो। त्यो भन्दै गर्दा हाम्रो बेड कस्तो हुनुपर्छ, पिलोको कतिको हाइटको हुनुपर्छ? किनभने कोही मान्छे चाहिँ एकदम अग्लो पिलोमा राखेर सुत्ने हुन्छ, कसैलाई फ्ल्याट एकदमै सानो मनपर्छ, कसैलाई ठिक्कको, लाइक कतिको चाहिँ अप्रोप्रिएट हुन्छ त डक्टर?
अब बेडको कुरा गर्दा it should not be too soft. Soft हुन भएन because it may lead to other back problems, होइन? तपाईँको कर्वेचर मिल्दैन, होइन? यसले गर्दा तपाईँलाई ढाडको समस्या, नसा च्याप्पिने समस्या छ भने अलरेडी बल्झिन्छ, होइन? सिरानीको कुरा गर्दा यो तपाईँको बडी स्ट्रक्चरमा डिपेन्ड हुन्छ है, सिरानीको साइज कसरी राख्ने भन्नाले भनेर। अब तपाईँ उत्तानो सुत्नुहुन्छ भने एउटा पातलो सिरानी, अनि कोल्टे सुत्नुहुन्छ भने तपाईँको सोल्डर साइजको सिरानी हुन पर्यो। अब सबैलाई एउटै सिरानी होइन। अब तपाईँ म्याक्सिमम् टाइम कुन पोजिसनमा सुत्नुहुन्छ, यो माथि तपाईँको सिरानीको साइज। यो सिरानीको साइज नमिल्दा पनि तपाईँलाई गर्दनको समस्या हुन्छ। अब कसै कसैलाई अब तपाईँलाई पनि कहिले कहिले भएको हुनसक्छ, कहिले कहिले उठ्दाखेरि पुरै, होइन, गर्दनै चलाउन नहुने हुन्छ।
सड्कियो भनिन्छ।
यसरी चल्नै नहुने भनेर पेसेन्ट्सहरू उठ्दाखेरि यस्तो भएको थियो भन्छन्, होइन? यो साधारण मसल स्प्याजम हुनसक्छ, पोजिसन नमिलेर हुनसक्छ। अनि इभन कालान्तरमा तपाईँले कसै कसैलाई दुईटा सिरानी राख्ने बानी छ, होइन? गर्दन यस्तो भइसक्छ। अब यस्ता व्यक्तिहरूमा कालान्तरमा नसा च्याप्पिने, नसा सुक्ने यस्ता समस्याहरू पनि हामी देख्छौँ।
हजुर, युजली कति समय चाहिँ त्यस्ता खालका सिरानीहरू अथवा ब्याड प्र्याक्टिसेसहरू गरिसकेपछि देखिन्छ?
होइन, it depends on your lifestyle also. तपाईँ एक्सर्साइज गर्ने मान्छे त्यस्तो गर्दा त त्यति छिटो असर नदेखिएला। Your food is also wrong, तपाईँको गलत खानपान पनि छ, एक्सर्साइज पनि गर्नुहुन्न, यस्तो जे पाइ त्यही गर्नुहुन्छ, होइन? अब इभन मोबाइल युज पनि त्यही नै हो नि। एक्सर्साइज गरेको मान्छे, डायट राम्रोसँग पुगेको मान्छे बरु मोबाइल 2-3 वर्ष त्यसरी चलाएर, 5 वर्ष चलाएर केही नहोला। बट तपाईँको भिटामिन डी पनि त्यहाँ छैन, क्याल्सियम पनि छैन, मसल पनि त्यहाँ विक छ भने तपाईँ यसरी 6 महिना मोबाइल चलाउनुहुन्छ भने पनि तपाईँको नसा च्यापिन सक्छ। It all depends on तपाईँको अब ब्याकग्राउन्ड के छ, तपाईँको बेसिक हेल्थ के छ भन्नेमा थुप्रै कुराहरू डिपेन्ड हुन्छ।
हजुर, अरू के के कारणहरू हुन्छन् डाक्टर, जस्तो नसा च्यापिनको लागि?
अब नसा च्यापिने मेजोरिटी कारण भनेको तपाईँको पोस्चरै हो है, तपाईँको लाइफस्टाइलै हो, होइन? अब कसै कसैलाई धेरै बसिराख्ने बानी हुन्छ, कसैलाई धेरै उभिराख्ने बानी हुन्छ, धेरै कसै कसैलाई निहुरिने बानी हुन्छ, होइन? त्यसको माथि एक्सर्साइज पनि छैन, डाइट, जङ्क फुड, यता जङ्क फुड। अब यो मैले एउटा इक्जाम्पल के भन्छु भने, अब ब्याङ्कमा काम गर्ने, होइन, उहाँहरूलाई बिहानदेखि बेलुकासम्म भिटामिन डी पनि पुगेको हुँदैन। They are working indoors, होइन? एक्सर्साइज पनि छैन, दिनभरि बसिराख्छन्। बस्दाखेरि डिस्कमा अनड्यु प्रेसर, होइन, यसले गर्दा नसा च्यापिने समस्या देखिन्छ, होइन? अरू अरू कारणहरू पनि छन्, होइन? अब हड्डी पुत्किने, स्पोन्डिलोलिस्थेसिस भन्छौँ हामी, होइन? अरू सिरियस कजेसहरू क्यान्सर, ट्युमर यस्तो पनि हुनसक्छ, होइन? अब नसामा असर हुनलाई। बट बेसिक हामीले हेर्दाखेरि यही नै हो कारण।
हजुर, बच्चाहरूमा पनि नसा च्यापिएको देखिन्छ आजकल। युजली बच्चाहरूमा चाहिँ केले हुन्छ?
अब आजभोलि बच्चाहरूमा गर्दनमा नसा च्यापिने देखिएको छ। अब तपाईँ हेर्नु न, अब जब बच्चाले मोबाइल समात्न सक्ने भइसक्छ, मोबाइल दिइहालिन्छ, होइन? अब आमा बिजी काम गरिराख्ने, कुनामा बच्चा मोबाइल चलाइराख्ने, अनि यो मोबाइल यही पोजिसनमा चलाइन्छ। चलाउँदा अब थुप्रै पेसेन्ट्सहरू हामी पनि हेर्छौँ, इभन नसा सुकेकोसम्म पनि हामी इभन बच्चाहरूमा देखिन्छ। पहिला त त्यस्तो थिएन नि, होइन र? आजभोलि this is the main cause, mobile युजै भन्नु पर्यो। अरू कजेसहरू हुनसक्छ, किनभने अरू मतलब अब आजभोलि बच्चाहरूले एक्सर्साइजै गर्दैन, आउने ब्याग फ्याल्ने, बिस्कुट चिया जङ्कहरू खायो अनि मोबाइल समातेर बस्यो।
अरू के के हुन सक्छ डाक्टर?
आउटडोर एक्टिभिटिज कहाँ छ र बच्चामा? पहिला त हाम्रो पालोमा पनि एटलिस्ट आउटडोर एक्टिभिटी थियो, होइन? हामी पनि स्कुलबाट आएर खाजा खाएर we used to go out to play, होइन र, विथ our friends के के। Now do you see, there's nothing. कुनामा मोबाइल चलाएर बस्यो, होइन? अब this is also one of the cause for back problems, होइन?
हजुर, जस्तो हामी त कस्तो टाइममा चाहिँ हुर्कियौँ भन्दाखेरि चाहिँ केही हुने बित्तिकै एउटा ट्याब्लेट खाने, होइन? तर अब अहिले बुझ्दै जाँदाखेरि त इट्स खाना नै मेडिसिन रहेछ नि त, होइन?
Of course.
हामीले त यो ढिलो बुझ्या हो नि त, होइन? त्यो हुँदाखेरि खानालाई नै औषधि बनाउने कसरी त डाक्टर?
अब यस्तो हो कि मैले के भन्छु भने prevention is better than cure भन्थ्यौँ, बट अहिले के छ भने prevention is cheaper than cure के, होइन? अब तपाईँले साधारण तपाईँलाई ढाड दुख्यो, होइन? तपाईँलाई हिजोदेखि या एक हप्तादेखि एक महिनादेखि ढाड दुखिरहेछ, हल्का हल्का दुखिरहेछ, बस्दा दुखिरहेछ, कन्टिन्युस दुखाइ पनि छैन, तपाईँको लाइफस्टाइललाई त्यति डिस्टर्ब गरेको छैन। तपाईँले सिम्पल एउटा टेस्टहरू गरेर तपाईँको भिटामिन डी कमी हो कि क्याल्सियमको कमी हो कि त्यो पत्ता लगाउन सकिन्छ, होइन? डक्टरलाई पनि भेट्न सकिन्छ, एउटा कन्सल्टेसन फिस त लाग्ने हो। अनि त्यसपछि एक साधारण एक्सर्साइज गर्दा, तपाईँको पोस्चर मिलाउँदा तपाईँलाई त्यो पुरै ढाड ठिक हुन सक्छ कि। बट what हाम्रो के छ सिस्टम भन्दाखेरि सिकिस्त नभइकन हामी डक्टरकोमा जाँदैनौँ, होइन? अब तपाईँलाई पनि त्यस्तै, अब किनभने तपाईँ पनि बिजी, you will ignore के। अनि तपाईँ जब तपाईँको ड्युटी नै छोड्न पर्यो, होइन, एकदम दुखेर ओछ्यानमै बस्न पर्यो, त्यतिखेर you might डक्टरकोमा तपाईँ जानुहुन्छ। त्यतिखेर कसै कसैको ढिला भइसक्छ कि, नसा च्यापिन सक्छ, नसा पुत्किएको हुनसक्छ, अरू केही समस्या देखिन सक्छ, होइन? Then डक्टरले भन्ला तपाईँलाई एडमिट गर्नु पर्यो, होइन, इन्जेक्सन चाहिन्छ, औषधि चाहिन्छ। Then अब साधारण एक्सर्साइज र एउटा भिटामिनले, पोस्चरले हुने कुरा तपाईँ भर्ना भएर त्यहाँ तपाईँको त हजार लाख खर्च हुन्छ, होइन? बट मैले त थुप्रै पेसेन्टलाई, 90% पेसेन्ट्सहरू यसरी सोच्दैन कि, आम मानिसको यो सोचाइ छैन। उनीहरू के सोच्छन् भने म डक्टरकोमा जान्छु, कन्सल्टेसन फिस लाग्छ, त्यसको साथसाथ उहाँहरू अनावश्यक ब्लड टेस्ट लेखिदिन्छ, त्यसमा मेरो 10,000 सकिन्छ भनेर सोध्छन् कि। बट पछि भर्ना हुँदा 1 लाख सकिने त्यो सोच्नुहुन्न कि, होइन? मलाई पनि थुप्रै पेसेन्ट्सहरू त्यही नै भन्छन्, ए डक्टरकोमा जान्न, त्यहाँ त बेकारमा टेस्ट लेख्छ, अनावश्यक यो गर त्यो गर भन्छ, हामीलाई दुःख मात्रै दिन्छन्। त्यो होइन नि त, सबै डक्टरहरू त्यस्तो पैसामुखी नहुन सक्छ नि, होइन? तपाईँलाई त्यसरी नै डाउट लाग्छ भने आफ्नो जहाँ मन लाग्छ त्यहाँ टेस्ट गराउनुहोस्। This is the basic के, यो सबै रोगमा लागू हुन्छ। तपाईँको सुगर होस्, तपाईँको प्रेसर होस्, मुटुको रोग होस्, होइन, यो हरेक इभन मांसपेशी दुखाइ होस्। मैले के भन्छु भने सबैलाई यो सोच्नुहोस् न, तपाईँ यो इभन बिजनेसमा पनि हामी लङ टर्मै सोच्नु पर्यो, होइन? This is an investment के तपाईँको शरीरमाथि। आज हेल्दी डाइट खानुहोस्, आज एक्सर्साइज गरिदिनुहोस्, होइन? साधारण यो लाइफस्टाइलको कुरा, रुल्स एन्ड रेगुलेसन्स फलो गरिदिनुहोस् के, यो तपाईँलाई पछिसम्म लाख लाखबाट बचाउँछ। तर हामी के आज त्यो 700 800 डक्टरको त्यति नै हो नि म्याक्सिमम् कन्सल्टेसन चार्ज, त्यो 900लाई हामी डराउँछौँ। त्यही नै हो अब मेन चाहिँ, त्यो चाहिँ चेन्ज हुन पर्यो भन्छु म चाहिँ।
हजुर, एकदमै राइट कुरा डाक्टर। जस्तो मान्छेहरूमा अहिले के पनि देखिन्छ भन्दाखेरि खाना खाँदाखेरि बस्दाखेरि चाहिँ साइडमा चाहिँ फोन स्क्रोल गरिरहेको हुन्छ कि, बच्चाहरूमा त छँदैछ, बच्चाहरू त त्यो फोन नदेखाइ खाँदै खाँदैन।
डिजिटल्ली आफूले केही खाइरहेको कुराहरूमा आफू इन्भल्भ हुँदाखेरि त्यसले कस्तो खालको इम्प्याक्ट पार्छ?
Of course, it plays a very major role, किनभने हाम्रो डाइजेसन हाम्रो मुखबाटै सुरु हुने हो, होइन? तपाईँ मोबाइल स्क्रोल गरेर खाँदाखेरि हामी कति पटक च्यु गर्छौँ, चपाउँछौँ भन्ने हाम्रो होसै छैन। हामीलाई त्यो त्यहाँ रिल्समा नै हाम्रो ध्यान छ, होइन? अब हामी अब त्यसलाई नचपाइकन पनि खान्छौँ होला, होइन? हामी यति खाएर हाम्रो पेट भर्ने ठाउँमा हामी ओभर इटिङ पनि गरिदिन्छौँ, होइन? अब यसले गर्दा थुप्रै समस्याहरूको कारण बन्छ, होइन? अब जति खाएको छ हामीलाई थाहा पनि हुँदैन। इभन बच्चाहरूको केसमा पनि त्यही नै हो, त्यही नै हो।
खाँदै खाँदैन मेरो छोराले त, तर अगाडि फोन भयो भने त उसले जति पनि
किनभने त्यही त हो नि। अब बच्चाहरूमा त्यो त ठिकै छ, त्यति त नराम्रो असर नहोला, बट एल्डरलीमा त त्यो धेरै असर पर्छ मोबाइल हेरेर खानु। त्यही भएर तपाईँले, किनभने तपाईँको पोर्सन पनि तपाईँले एकदम फोकस गरेर खान सक्नुहुन्छ नि, होइन? How much you're eating, conscious eating हुन्छ कि, होइन? यो त अनकन्सियस इटिङ भयो।
हो, जस्तो अघि नसा च्यापिएको कुरा भएको थियो, होइन? नसा च्यापिएको बिरामीको ट्रिटमेन्ट चाहिँ कसरी सुरु हुन्छ?
अब मैले अघि नै भनिहालेँ, फर्स्ट चाहिँ हामीले नसा किन च्यापेको यसको डायग्नोसिसमा जान्छौँ, होइन? साधारण कहिले कहिले डायग्नोसिस फिजिकल एक्जामिनेसनबाटै थाहा हुन्छ। बिरामीलाई सुताएर यताउति एक्जामिनेसन हुन्छ, त्यसबाट पनि थाहा हुन्छ। त्यसबाट थाहा भएन भने हामी केही एक्सरे, एमआरआई, यताउतिको सिटी स्क्यान, यस्तो यताउति एक्जामिनेसनको सहायता लिनुपर्ने हुनसक्छ, होइन? पहिला इन्भेस्टिगेसन भइसकेपछि, नसा च्यापिएको कारण हामीले छुट्याइसकेपछि हामीले ट्रिटमेन्टतिर जान्छौँ। ट्रिटमेन्ट भनेको अब सबैलाई अपरेसनै जरुरत छैन, कसै कसैलाई साधारण पोस्चरल केयर, होइन? तपाईँ बस्दै अब त्यो कति बिरामीलाई बस्ने पेसा छ, उठिरहने पेसा हो भने तपाईँ आजदेखि धेरै नबस्नुहोस् है, धेरै उभि नराख्नुहोस् भन्ने बित्तिकै उनीहरूलाई चेन्ज आउँछ। अलिकति एक्सर्साइज गर्ने बित्तिकै उनीहरूलाई मसल स्ट्रेन्थनिङ हुन्छ, ठिक भइहाल्छ। अब सबैलाई औषधि खानै पर्छ, ट्रिटमेन्ट चाहिन्छ अनि अपरेसनै चाहिन्छ भन्ने पनि छैन।
हजुर, व्यायाम कतिको महत्त्वपूर्ण छ डाक्टर?
एकदमै, एकदमै, एकदमै।
हजुरले भन्नुभएको मैले सुनेको छु कि तपाईँको शरीरलाई चाहिँ जुन तरिकाको व्यायाम सुइटेबल हुन्छ, त्यो भएन भने तपाईँको झन् झन् रोगहरू लाग्न सक्छ, नसा च्यापिन सक्छ।
एक्ज्याक्टली।
त्यो मेरो शरीरमा कस्तो खाले व्यायाम सुइटेबल छ भनेर कसरी थाहा पाउने?
अब यो चाहिँ एक्सर्साइज थुप्रै प्रकारको छ है त। एउटा अब जसरी खानामा कार्बोहाइड्रेट मात्रै भएर पुगेन, प्रोटिन पनि पुगेन, मिनरल, भाइटामिन सबै कम्बिनेसन चाहिन्छ।
पुगेन,
कार्ब्स, प्रोटिन, मिनरल, भाइटामिन, होइन, सबै चिज चाहिन्छ। त्यस्तै हाम्रो एक्सर्साइजमा पनि स्ट्रेचिङ भन्ने हुन्छ, stretching exercise, strengthening exercise, balance coordination, होइन, रेजिस्टेन्स ट्रेनिङ, यस्तै थुप्रै प्रकारको एक्सर्साइज हुन्छ। अब यसको कम्बिनेसन चाहिन्छ कि तपाईँलाई। अब तपाईँ अब एक्सर्साइज चाहियो भनेर त्यो जुम्बामा मात्रै गएर उफ्रिदिने होइन, योगा मात्रै गरेर पनि पुग्दैन, वाकिङ मात्रै गरेर पनि पुग्दैन, जगिङ मात्रै गरेर पनि पुग्दैन। अब मैले त के भन्छु भने एउटा साधारण लेम्यानलाई हरेक कुराको ज्ञान हुने इम्पोसिबल हो। त्यही भएर एउटा एक्सपर्टको सल्लाह लिएरै जानुहोस् न, होइन? अब तपाईँ अब मानौँ तपाईँ एउटा डक्टरकोमा तपाईँलाई केही समस्या नहोला, होइन, साधारण ढाड दुख्ला, केही न केही होला, तर तपाईँलाई केही रोग छ भने त्यही अनुसारको एक्सर्साइज छुट्टै हुन्छ, होइन? तपाईँलाई सुगर छ, प्रेसर छ, मुटुको रोग छ, ढाडमा समस्या छ, गर्दनमा गुडामा समस्या छ भने त्यो एक्सर्साइज स्पेसिफिक हुन्छ। अनि साधारण तपाईँलाई कार्डियो चाहिन्छ, होइन, स्ट्रेचिङ कति गर्नु पर्यो, स्ट्रेन्थनिङ कति हुन पर्यो, यो भन्ने कुरा एउटा तपाईँको एउटा एक्सर्साइज प्रोटोकलै चाहिन्छ भन्छु क्या म चाहिँ, तपाईँ स्पेसिफिक हुनु पर्यो भने, होइन? त्यसरी गर्दाखेरि तपाईँलाई बेस्ट हुन्छ आफ्नै सुरले एक्सर्साइज गर्नुभन्दा।
हो, त्यस्तो युनिभर्सल यतिको पहुँच नभएको, नलेज नभएको मान्छेले चाहिँ आफ्नो घरबाट गर्न सक्ने चाहिँ के हुन्छ?
अब घरबाट गर्ने चाहिँ अब योगा गर्न सकिन्छ। अब योगा क्लास छ भने त्यहाँ पनि जोइन गर्न सकिन्छ। अब यो त अब जनरलाइज गर्न मिल्दैन कि यो त, किनभने अब नलेजै नभएको भए मैले पनि भनिदिन्थेँ होला योगा गर्नुहोस्, किनभने योगाले पनि तपाईँको नसा च्यापिदिन्छ के। तपाईँ 15-20 वर्षको उमेरमा 30 वर्षसम्म जेनरल योगा गर्दा के पनि नहोला। 40 कटेपछि जब तपाईँ योगा गर्नुहुन्छ नि, त्यहाँ योगामा त तपाईँलाई सबै गराइन्छ, होइन? अब तपाईँलाई गुडामा समस्या निस्किन सक्छ, गर्दनमा समस्या निस्किन सक्छ। अब त्यस्तो अब यसलाई मैले सिम्पल्ली के भन्नुपर्दा अब गरिराख्नु पर्यो योगा। गरिराखेर अलिकति ढाड दुख्यो, घुँडा दुख्यो योगाले भन्दाखेरि तपाईँ डक्टरलाई भेटिहाल्नु पर्यो भन्छु म चाहिँ, होइन? अब तपाईँलाई अब अगाडि नै भेट्न मन छैन भने इभन जिमको कुरा पनि त्यही हो। जिम पनि तपाईँलाई जस्तो पाए त्यस्तो जिम गर्दा तपाईँलाई नसा पनि च्यापिन्छ। त्यही भएर जिमको त अलिकति ब्याड यो पनि छ नि, रेपुटेसन पनि छ नि, किनभने यसले गर्दा हो, होइन? किनभने गलत तरिकाले हामी एक्सर्साइज गर्छौँ, होइन त? त्यही भएर मैले चाहिँ एक्सपर्टको सल्लाह नै लिएर गर्नुहोस् भन्छु। अब तपाईँलाई मन छैन भने अब जिम गर्दा गर्दा तपाईँलाई कुम दुख्यो, ढाड दुख्न थाल्यो, घुँडा दुख्न थाल्यो, केही समस्या निस्क्यो भने तपाईँले तुरन्तै एउटा एक्सर्साइजको बारेमा ज्ञान भएको डक्टरलाई भेटिहाल्नुहोस् भन्छु म चाहिँ।
हो, एक्सर्साइजको ज्ञान भएको डक्टरलाई चाहिँ कहाँ भेट्ने त doctor?
This is a very, अब के भनौँ त, डिफिकल्ट क्वेसन है। अब
होइन, my audience might be thinking कि अब जानु त जाने, कहाँ जाने त थाहा पाउनलाई?
अब थुप्रै डक्टरहरूलाई यो नलेज हुँदैन। They tell walking गर्नुहोस्, तपाईँलाई एक्सर्साइज चाहिन्छ, तपाईँलाई खानपान, तपाईँ डाइट गर्नुपर्छ, तपाईँ तौल घटाउनुपर्छ। तर मैले कमै डक्टर भेट्छु जसले चाहिँ बिहान यो खाऊ, दिउँसो यो खाऊ, यो खाऊ भनेर लेखेर दिएको त I have not seen है। अब यो एक्सर्साइज गर्नुपर्छ, एक्सर्साइज गर्नुहोस्। होइन, मैले पनि त्यो पेसेन्टलाई सोध्छु, के एक्सर्साइज गर्ने भनिदिएको छ, के खानुपर्छ भनिएको छ, त्यो चाहिँ छैन। अब so this is a very difficult question भन्छु म चाहिँ।
लाइक केमा चाहिँ स्पेसलाइजेसन भएको डक्टरकोमा जाने त?
अब प्राय एक्सर्साइजको ज्ञान अब नेचुरोप्याथ्सलाई त भइ नै हाल्छ, होइन? We have knowledge about the diet, exercise, होइन, लाइफस्टाइल कस्तो हुनुपर्छ। अब एउटा सर्टिफाइड, अब नेचुरोप्याथ भनेपछि यहाँ थुप्रै यो पनि छ, यहाँ they just have the certificate, होइन, एउटा प्रोफेसनल एजुकेसन छैन। सर्टिफाइड नेचुरोप्याथ्समा को कन्सल्टेसन लिनुहोस् भन्छु म चाहिँ।
ओके, अब फ्रुट्समा जाउँ अलिकति, होइन? हाम्रो बानी कस्तो छ भन्दाखेरि चाहिँ जे सुन्यो त्यही नै राइट हो भन्ने, होइन? कति कुनै टाइममा चाहिँ के थियो भन्दा इभिनिङमा फ्रुट्स खानु हुँदैन, अर्ली मर्निङमा खानु हुँदैन भन्ने थियो। अहिले पनि देख्छु कि कसैले केही खाँदै गर्दा होइन अहिले नखाऊ है, अहिले रोक भन्ने खालको हाम्रो नेचर छ। अब कसैले ब्रेकफास्टमा राम्रो हो भन्नुहुन्छ, वान एप्पल, होइन, खाली पेटमा खाँदा राम्रो, कसैले होइन रहेछ है, दिउँसो खाने हो रहेछ भन्नुहुन्छ। So good time to eat fruits चाहिँ कुन समय हो डक्टर?
अब if you are a healthy person, it doesn't matter, होइन? You can eat fruits any time of the day, खाली पेटमा पनि खान सकिन्छ, होइन? So but if you are diabetic, तपाईँलाई सुगर छ, होइन, तपाईँलाई इन्सुलिन रेजिस्टेन्स छ, होइन, तपाईँलाई वेट घटाउनु छ भने तपाईँ खाली पेटमा फ्रुट्स नखानुहोस् नै म भन्छु, किनभने त्यसले इन्सुलिन स्पाइक गर्छ, इन्सुलिन रेजिस्टेन्स बढाउँछ। अनि तपाईँलाई कुनै फ्रुट अब खाएर तपाईँलाई अब त्यो अब नर्मल ल्याङ्ग्वेजमा चिसो लाग्ने भन्ने हुन्छ नि त, होइन? यस्तो केही छ भने तपाईँलाई फ्रुट खाएर सुट हुँदैन भने त्यो नखानुहोस् के। यो त इन्डिभिजुअलिस्टिक हो, होइन? तपाईँलाई कुनै साग खाएर तपाईँलाई जिउ कटकट दुखिरहेछ, टाउको दुखिरहेछ, रुगा लाग्ला जस्तो भइरहेछ भने तपाईँ त्यो फ्रुट नखानुहोस्। कुनै डक्टरले भन्नुहुन्छ खानुहोस् भने पनि नखानुहोस्, because diet is individualistic, होइन? तपाईँलाई गेडागुडी खाएर तपाईँलाई कसैलाई मलाई पेट डुम्म भयो डक्टर, मलाई गेडागुडी त सुटै गर्दैन भन्छ। That's true because there is something called individualistic pattern, होइन? त्यो प्याटर्नलाई तपाईँ सम्मान गर्नै पर्छ, होइन? डक्टरले भनेको छ हुँदैन, but there is certain rules, होइन? अब त्यो त पेसेन्टलाई के रोग छ भने हामी गेडागुडी नखानुहोस् पनि भनेका छौँ, फ्रुट्सै नखानुहोस् भने पनि मैले बिरामीलाई भनेको छु, होइन? दालै नखानुहोस् भनेको छु। But if you are a healthy person, तपाईँ ब्यालेन्स्ड डायटको यसमा अन्तर्गत तपाईँ फ्रुट्स पनि इन्क्लुड गर्न सकिन्छ, गेडागुडी इन्क्लुड गर्न सकिन्छ, साग पनि इन्क्लुड गर्न सकिन्छ। राति पनि तपाईँ फ्रुट्स खान सक्नुहुन्छ। There is no त्यस्तो केही रुल्स एन्ड रेगुलेसन्स छैन।
ओके, त्यसो भन्दाखेरि अब जस्तो हाम्रो ट्रेडिसनल हिसाबमा जसरी पकाइन्छ, पकाउने पनि हाम्रो मेथी पड्काएर, ज्वानो पड्काएर, जिराहरू, पाँच फुरनहरू पड्काएर खानेकुराहरू पकाइन्छ। सागमा पनि त्यो गरेको देखिन्छ, होइन?
खाना पकाउँदाखेरि ती चिजहरू लाइक डढ्ने गरेर पड्काउनु पर्छ कि पर्दैन, होइन? अथवा अर्को चाहिँ के पनि हुनसक्छ भन्दा सागलाई चाहिँ तेल चाहिन्छ कि चाहिँदैन पकाउँदा?
होइन, यस्तो हो, it's all your choice, होइन? अब सागलाई त उसिनेर पनि खान सकिन्छ, not necessarily त्यसलाई भुटेरै खानुपर्छ भन्ने छैन, होइन? इभन तरकारीलाई पनि कुकरमा त्यत्तिकै सिटी लाएर पनि पकाउन सकिन्छ। त अब यो it all depends upon तपाईँको के छ हेल्थ, होइन? तपाईँलाई वेट लसमा जानु छ भने त तपाईँलाई त्यति तेल हालेर पकाउनु त्यति उचित होइन। सागलाई पनि उसिनेरै खानुहोस्, होइन? होइन, सिटी लगाइदिनुहोस्, अरू तरकारीसँग मिसाउनुहोस्, खान सकिन्छ। It does तेलै हालेर पकाउनु पर्छ भन्ने there is no hard and fast rules छैन त्यसरी चाहिँ।
हजुर, जस्तो फ्रिजमा राख्दाखेरि खानेकुराहरू कसरी राख्नुपर्छ डाक्टर, र के के चाहिँ राख्न हुँदैन?
अब फ्रिजमा राख्नु यो तपाईँको इन्डिभिजुअलिस्टिक चोइस हो है। अब सकेसम्म if you can eat fresh, that's well and fine, एकदमै राम्रो। अब तर अब फर फ्यु आवर्स फ्रिजमा राखेर खाँदा त्यसले केही फरक पर्दैन। बट I would advise तपाईँले ग्लास कन्टेनरमै राख्नुहोस् फ्रिजमा, प्लास्टिक कन्टेनर्सहरू सकेसम्म एभोइड गर्नुहोस् अनि खानेकुरालाई छोपेरै राख्नुहोस् फ्रिजमा। अनि certain foods you can't keep in the fridge. अब केरा तपाईँलाई थाहा छ, you can't keep, नत्र प्याजहरू, such things you avoid keeping in the refrigerator.
हजुर, प्याज, हजुर,
But for few hours फ्रिजमा राखेर, ग्लास कन्टेनरमा राखेर त्यसलाई रिहिट गर्दा के पनि फरक पर्दैन, होइन?
लाइक फ्यु आवर्स भन्दा कति समय जति पर्छ हुन्छ?
अब ओभरनाइट पनि राख्न सकिन्छ, ओभरनाइट पनि राख्न सकिन्छ राति यो गरेर। अब 4-5 दिनसम्म फ्रिजमा राखेर त्यसलाई चाहिँ रिहिट गरेर नखानुहोस्, किनभने त्यसको न्युट्रिसनल प्रपर्टिज नै गइसकेको हुन्छ। बट राति राखेको खाना अब तपाईँ बिहान तताएर खान सक्नुहुन्छ। अनि अर्को कुरा, अब यो फ्रिजकै कुरा गरिदिनु भयो मैले। अब एउटा तपाईँ सुगरको बिरामी हो, तपाईँलाई इन्सुलिन रेजिस्टेन्स छ, पिसिओडी छ, वेट लस छ भने तपाईँलाई फ्रिजमा राखेको भात खाँदा धेरै फाइदा हुन्छ है।
मैले यही सोध्नेवाला थिएँ,
मैले मेरो भिडियोसहरूमा पनि भनेको छु।
भन्नुभएको छ। हजुर।
अब तपाईँको अब यति भात खानुहुन्छ होला 50 ग्राम्स जति, राति पकाउनुहुन्छ, अलिकति भात रहन्छ या बढी नै पकाइदिनुहोस्, फ्रिजरमा राख्नुहोस्, बिहान माइक्रोवेभमा या तपाईँले त्यसलाई तताएर खानुहोस्। त्यसले गर्दा तपाईँको रेजिस्टेन्स स्टार्च पैदा हुन्छ त्यसमा। जति तपाईँको सुगर बढ्नुपर्ने हो त्यति बढ्दैन। तपाईँलाई वेट लसमा पनि ग्लाइसेमिक इन्डेक्स पनि त्यसको अलिकति घटेकै हुन्छ, वेट लसमा एकदम फाइदा हुन्छ त्यो चाहिँ।
भनेपछि त फ्रिजमा राखेको खानेकुरा अझै बढी फाइदा।
एक्ज्याक्टली, राइस चाहिँ, राइस स्टार्चेस, राइस र पोट्याटोलाई पनि त्यसरी नै गर्न सकिन्छ।
हजुर, राइस। हजुर, जस्तो हाम्रो गाउँठाउँ समाजमा पहिला त अलि बढी थियो, अहिले त अलिक कमै छ होइन।
हजुर
अलिकति खाइलाग्दो ज्यान भइसकेपछि चाहिँ खानदानी जस्तो एकदम स्टेटस पनि अलिकति हिसाबले नै हेरिन्छ, खाना पाएको सम्पन्न छ भन्ने हुन्छ।
हजुर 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 हजुर
अब त्यो अघि खानाको कुरा, भातको कुरा आउँदाखेरि चाहिँ होइन, भात खानुपर्ने चाहिँ कति त, भात नखाएर हुँदै हुँदैन भन्ने हाम्रो सोसाइटी छ, हाम्रो समाज त्यस्तै छ।
हजुर हजुर हजुर
भात नखाए के खाने त भन्ने रिसाउनु पनि हुन्छ के, अब छैन नि त अप्सन त्यस्तो धेरै फुडहरू।
हजुर, एक्ज्याक्टली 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 एक्ज्याक्टली।
त्यो हुँदाखेरि भातको चाहिँ कति हुनुपर्छ त पोर्सन, अनि त्यसपछि ब्राउन र व्हाइट राइसमा केही अन्तर छ?
अब त्यही हो, यो मेरो पनि मेरो बिरामीहरूसँग त दिनदिनै एक दुईवटासँग त डिस्कसनै पर्छ। मैले चाहिँ अब सुगर घटेन भन्छन्, तौल घटेन भन्छन्, होइन? अब यति औषधि खाइरहेको छु, भात रोटी नखानुहोस् न भनिदिन्छु। भात रोटी नखाई के खाने?
के खाने?
किनभने खानै त्यही देखिन्छ, होइन? किनभने प्लेटमा त 50% त त्यही नै छ। अब तपाईँ हेल्दी हुनुहुन्छ, तपाईँलाई केही समस्यै छैन, तपाईँ फिट हुनुहुन्छ, तपाईँ आफ्नो बडीमा कम्फोर्टेबल हुनुहुन्छ भने अब भात रोटी खानुहोस् न, त्यसमा त मैले त नखानुहोस् नै भन्दिनँ, होइन? तपाईँको क्यालोरी कन्जम्सनमा त्यो पर्छ भने, होइन? इभन तपाईँ मोटै हुनुहुन्छ, होइन, तपाईँ त्यो बडीमा कम्फोर्टेबल हुन्छ, तपाईँ मोटो भएर तपाईँलाई त्यो मोटोपनले गर्दा अरू रोगहरू आइसकेका छैन, it's your choice, तपाईँ खानुहोस्। तर तपाईँलाई सुगर छ, तपाईँ वेट घटाउनु छ, तपाईँले वेटले गर्दा यहाँ इन्सुलिन रेजिस्टेन्स आइसकेका छ, पिसिओडी छ, होइन, कोलेस्ट्रोल टिजी बढिसकेका छ, होइन, अनि अरू फ्याटी लिभर छ भने त तपाईँ कार्बोहाइड्रेट कम गर्नै पर्यो, अरू उपाय छ त, होइन?
छैन।
होइन, अब यहाँ 23 रोगहरूको औषधि खाएर बस्नु पर्यो, टन्नै भात खाएर, होइन? यसमा त तपाईँ सहमति हुनै पर्यो, होइन? अब या जिन्दगीभर अब साइड इफेक्ट हुने औषधि खानुपर्छ, होइन? मैले सुगरको मामलामा के भन्छु भने थुप्रै बिरामीहरूको औषधि खाएर पनि सुगर घटेको हुँदैन, भात यति खाइरह हुन्छन् तर पनि के भात कम गर्नु परेन र? तपाईँ अझै पनि आर्ग्यु गर्ने त होइन? तपाईँले त त्यो अलि दिन भात रोटी पुरै छोड्नु पनि हुनसक्छ एउटा डक्टरको गाइडेन्समा। अब मैले ग्यारेन्टी दिन्छु भात रोटी छोडेर तपाईँ मर्नुहुन्न है, होइन? बरु हाम्रो शरीरमा प्रोटिन चाहिन्छ, मिनरल्स भाइटामिन्स चाहिन्छ, बट कार्बोहाइड्रेट हाम्रो शरीरको लागि एसेन्सियल छैन। एसेन्सियल एमिनो एसिड्स छ। इभन अर्को कुरा तपाईँ अब तपाईँको यहाँ कमेन्ट उल्टै आउला, तपाईँको यसमा सोसियल मिडियामा मलाई गाली पनि आउला, फ्याट पनि हामीलाई जरुरत छ फेरि, होइन? हामीले के सोध्छ भने बोसो चाहिँदैन, बोसो चाहिन्छ, हेल्दी फ्याट हाम्रो शरीरमा चाहिन्छ, एसेन्सियल हो त्यो, तर हाम्रो लागि कार्बोहाइड्रेट चाहिँदैन। कार्बोहाइड्रेट पुरै नखाइकन बाँच्न सकिन्छ, तपाईँ मर्नुहुन्न, बट हेल्दी फ्याट नभएर हाम्रो ब्रेनलाई फ्याट चाहिन्छ, हाम्रो एउटा सेल कोषलाई फ्याट चाहिन्छ, हार्मोन बनाउनलाई फ्याट चाहिन्छ, तर त्यो हेल्दी फ्याट हुन पर्यो है। त्यो हेल्दी फ्याट के हो भन्ने कुरा अब तपाईँ स्टडी पनि गर्न सक्नुहुन्छ। अब यो टपिक आयो भने त्यसको पनि कुरा गरौँला।
त्यसमा पनि आउँछौँ हामी, पहिला यो कार्बको सिध्याएर। अनि हामी कस्तो खालको भयो भन्दाखेरि एक दिन दुई दिन ल खानै हामी भातै नखाइकन बस्यौँ भने पनि 2 दिनपछि 3 दिनपछि क्रेभिङ हुन्छ कि, अन्त खाउँ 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 लाग्छ कि। अनि मेरो केसमा स्पेसली 2-3 दिन 3-4 दिन नखाइकन बस्यो भने चाहिँ खाना क्रेभिङ भयो जस्तो, भात क्रेभिङ भयो जस्तो। अनि हामी अब रेस्टुरेन्टहरूको नाम पनि देखाएको छौँ, दाल भात पावर भनेर, होइन? सो पावरै दिन्छ भन्ने हामी नेपालीहरूको त्यो एकदमै कमन कुरा नै हो, सबैले विश्वास गर्ने। त्यति बेला के भइरहेको हुन्छ? अरू कुराहरूले पुगी त रहेको हुन्छ शरीरमा, शरीरले किन त्यो भातै खोजेको त?
अब यो थुप्रै हार्मोनको कुरा पनि हुन्छ है। एउटा इन्सुलिन रेजिस्टेन्सले पनि त्यस्तो गराउँछ, ग्रेलिन भन्ने हार्मोन छ, त्यो जब सेक्रेट हुन्छ त्यो क्रेभिङ्स बढाउँछ, कर्टिजोल हार्मोनले गर्दा पनि क्रेभिङ्स बढाउँछ। अब यो पनि एउटा माइन्डसेटको कुरा पनि हो जस्तो लाग्छ कि मलाई चाहिँ। हाम्रो हस्पिटलमा पेसेन्ट्सहरूको क्रेभिङ्स त्यसरी हुँदैन त, होइन? हुन पनि सक्छ, बट क्रेभिङ्स त सबैलाई हुन्छ, होइन? अलि दिन कुनै चिज नखाइसकेपछि आज यो खाउँ न त जस्तो लाग्छ, बट हप्तामा एकचोटि त्यस्तो क्रेभिङ्स आउनु स्वाभाविक पनि हो। क्रेभिङ्स आउँदा तपाईँ हप्तामा एकचोटि चिट गर्न पनि मिल्छ के, बट त्यो क्रेभिङ्स डेली आउन भएन, होइन? अब यो मैले चाहिँ यो क्रेभिङ्स तपाईँको केही तपाईँको त्यो यो मनकै कुरा भन्छु कि मैले, किनभने यहाँ हाम्रो हस्पिटलमा हामी हेर्छौँ नि पेसेन्टलाई, अब एक महिनासम्म भात रोटी नखाएको पेसेन्टहरू पनि छन्, होइन? मैले त्यसको अब भिडियोहरू पनि मैले पोस्ट गरेको छु, तपाईँ हेर्न पनि सक्नुहुन्छ। त्यो पेसेन्टलाई किन क्रेभिङ आएन त? क्रेभिङ हामीले सोध्थ्यौँ, तपाईँ खानुहुन्छ त, आज खानुहोस्, किनभने माइन्ड सेट हो के। फर्स्ट चाहिँ तपाईँको माइन्ड सेट तपाईँ चेन्ज गर्नु पर्यो। जबसम्म माइन्ड सेट चेन्ज गर्नुहुन्न तपाईँको स्वास्थ्यमा परिवर्तन आउँदैन कि। किन एक्सर्साइज गर्न अल्छी लाग्दैन र? सबैलाई अल्छी लाग्छ। इभन अब क्रिस्टियानो रोनाल्डोले पनि अस्ति उहाँको इन्टरभ्यूमा भन्नुभएको थियो, मलाई कहाँ मजा आउँछ र जिम गर्न, होइन? मलाई पनि मजा आउँदैन, बट मेरो बाध्यता छ, I have to be a certain way, I have to be fit भनेर उहाँले पनि त्यही भन्नुभएको थियो कि। किनभने उहाँलाई पनि अल्छी लाग्छ, होइन? मलाई पनि अल्छी लाग्छ, बिहान उठ्दा बेलुका एक्सर्साइज गरौँ, आज त नगरौँ, आज त नगरौँ भनेर मनले भन्छ। अब हामी त्यो मनलाई जितेर अगाडि बढ्दा we will win के। अब मलाई त त्यो क्रेभिङ्सको कुरा पनि, क्रेभिङ्स त आउँछ, बट डेली 2-3 दिनमा आउँदा we can just divert the mind and get rid. या तपाईँलाई बिस्कुटकै क्रेभिङ्स आयो, केही नचाहिने चिजको क्रेभिङ्स आयो भने अलिकति खाइदिनुहोस् न, केही छैन, होइन? दुई टुक्रा खाइदिनुहोस्, नट त्यसलाई त हगै गर्नुपर्छ भन्ने छैन कि, होइन? त्यो हो मेन चाहिँ।
हजुर, अब राइसको कुरामै हुँदाखेरि ब्राउन र व्हाइट राइसमा केही फरक छ?
या, अब ब्राउन र व्हाइटमा ग्लाइसेमिक इन्डेक्समा फरक छ, होइन? व्हाइट राइसको ग्लाइसेमिक इन्डेक्स अलिक बढी छ, ब्राउन राइसको कम छ। अनि ब्राउन राइसमा फाइबर बढी हुन्छ, होइन? फाइबर भएको हुनाले सुगर घटाउन अनि कोलेस्ट्रोल टिजी घटाउन, वेट घटाउन, इन्सुलिन रेजिस्टेन्समा अलिकति मद्दत पुऱ्याउँछ। बट अब तपाईँ क्वान्टिटी कति खानुहुन्छ, तर व्हाइट राइस बराबर व्हाइट राइस यति खानुहुन्छ, ब्राउन राइस यति खाइदिनुहुन्छ भने त्यो बराबरै भइहाल्छ, फेरि क्यालोरी पनि त्यति नै जान्छ, होइन? त्यो चाहिँ अलिकति विचार गर्नुपर्छ।
तर बेटर चाहिँ brown rice.
Of course, better चाहिँ ब्राउन राइसै हो।
अब फ्याटमा अघि हामीले हेल्दी फ्याटमा पज गरेका थियौँ, होइन?
हजुर।
हाम्रो शरीरलाई चाहिने हेल्दी फ्याट चाहिँ केबाट पाइन्छ?
हजुर, यो एकदम it's a good question. अब फर्स्ट चाहिँ एगको येल्लो, होइन? यो एउटा कन्ट्रोभर्सियल टपिकै नै छ।
एकदमै।
मलाई आउने हरेक पेसेन्टको यो प्रश्न चाहिँ हुन्छ। त अब यो एउटा फनी मैले एउटा कन्टेक्स्ट के भन्छु भने, खाजामा के खानुहुन्छ? बिस्कुट चिया। त्यो चाहिँ डरै छैन, बिस्कुट खानलाई डर छैन। त्यो बजारमा बनेको, त्यसमा के हालेको छ, कसैको मनमा एउटा डाउटै छैन, होइन? पुरै विश्वास त्यो बिस्कुटमाथि, होइन? बट अन्डाको पहेँलो, it's a big doubt. तर मैले भन्दा पनि विश्वास गर्दैन कि पेसेन्टले। तर त्यो हाम्रो हस्पिटलको अर्को डक्टरको पनि त्यही प्रश्न सोधिरहेको हुन्छ, किनभने they don't believe यो अन्डाको पहेँलोमा, किनभने त्यो समाजमा त्यही छ। अन्डाको पहेँलो is also considered healthy fat, होइन? बट कसै कसैलाई अन्डाको पहेँलो खाँदा कोलेस्ट्रोल टिजी बढ्न सक्छ। यो त हामी ब्लड टेस्ट हेरेपछि त्यो थाहा पाइहालिन्छ। सच पेसेन्ट्स हामीले भन्छौँ नखानुहोस्। त्यो त it's 1 in 100, 1 in 500 हुनसक्छ, नत्र भने युजली it's healthy. अनि अर्को तपाईँको ड्राई फ्रुट्स, ड्राई फ्रुट्समा हेल्दी फ्याट पाइन्छ। इभन फिस, नन भेजिटेरियन हो भने फिसमा हेल्दी फ्याट, अनि एभोकाडो हेल्दी फ्याट, नरिवल हेल्दी फ्याट, फ्ल्याक्स सिड्स, चिया सिड, सबैमा हेल्दी फ्याट पाइन्छ।
ओके, अनि हेल्दी फिस नेपालमा पाइन्छ त डाक्टर?
अब this is really मैले होइन, मलाई चाहिँ यो प्रश्न I am not the right person to answer, but still अब रिभर फिसेसहरू माइट बी हेल्दी, होइन?
मैले चाहिँ भेटेको छैन।
अब हेल्दीमा हामीले के हेर्नु पर्यो भने त्यसमा केही केमिकल्स, प्रिजर्भेटिभ्स हालेको हुन भएन कि। अब थुप्रै फिसहरू हेर्दाखेरि they say it's coming from India, त्यसमा फर्माल्डिहाइड हाल्छ, के हाल्छ। बट अहिले I'm not marketing anything, होइन? मैले हेरेको अनुसार ट्राउटलाई I feel trout is little bit healthy के, किनभने I'm not marketing trout, होइन? अब because मैले थुप्रै ट्राउट फार्ममा गएको छु, होइन? अब त्यो fresh water, the way it is grown, होइन, त्यो अलिकति it's very impressive के। अनि त्यो ट्राउटलाई पनि दाना नै खुवाउँछ भन्छन्, होइन? अब so this is little bit controversial, but अरू चाहिँ लामो समयदेखि कता कताबाट आउने फिस भन्दा I would feel trout is better, किनभने त्यो त अब you can't keep it for long, होइन? यो त छोटो डिस्टेन्सबाट आएको हुन्छ, होइन? त्यही भएर I feel that's trout नेपालको कन्टेक्स्टमा त्यो बेटर होला। अनि कतै कतै न अब तपाईँले रिभरको फिस पाउनुहुन्छ भने, होइन, that would be better, that would be more better.
हजुर, जस्तो भान्सामा प्रयोग गर्नु पर्ने तेल चाहिँ सबैभन्दा राम्रो तेल चाहिँ कुन हुन्छ एभ्री डे तरकारीहरू पकाउनको लागि?
हजुर, मैले के भन्छु भने रिफाइन्ड तेल, त्यो त तोरीको तेल भए पनि युज नगर्नुहोस्, होइन? थुप्रै पेसेन्ट्सहरूले के भन्छन् भने मैले तोरीकै तेल युज गर्छु, तोरीको तेल, बट प्याकेटमा पढ्नुहोस् न पहिला if it's refined or non refined. अब रिफाइन्ड तेल हो भने त त्यो तोरीको तेल भए पनि तपाईँ प्रयोग गर्न हुँदैन। अनरिफाइन्ड हो भने त you can use तोरीको तेल। अनि तपाईँको लोकली तपाईँ सनफ्लावरै तेल पाइराख्नु भएको छ भने त that's also good, होइन?
सनफ्लावर तेल नराम्रो होइन, तर रिफाइन्ड भएर आउँदा चाहिँ नराम्रो।
Of course, cold pressed हुन पर्यो, होइन? किनभने रिफाइनिङ किन नराम्रो भने रिफाइनिङ एउटा इन्डस्ट्रियल प्रोसेस हो, केमिकल प्रोसेस हो, होइन? त्यसमा थुप्रै एसिड्स, अल्कलिस, केमिकल्स, निकल जस्तो केमिकलहरू युज हुन्छ, त्यसले चाहिँ शरीरमा हानि पुऱ्याइरहेको हुन्छ कि, है त? अनि रिफाइनिङ गर्दाखेरि त्यसमा थुप्रै त्यसमा हेल्थ बेनिफिसियल प्रपर्टिजहरू त्यसमा गइसकेको हुन्छ, त्यसमा न्युट्रिटिभ भ्याल्यु अटोमेटिकली कम हुन्छ, ओमेगा 6 त्यसमा बढी पाइन्छ कि रिफाइन्ड तेलमा, त्यसले चाहिँ मुटुको रोग, स्ट्रोक यस्ता रोगहरूको कारण बन्छ। त्यही भएर अनि इभन रिफाइन्ड तेलको स्मोकिङ पोइन्ट कम हुन्छ के, छिटो डढ्छ त्यो तेलहरू, होइन? तपाईँले केही पड्काउँदाखेरि, डिप फ्राई गर्दा त्यस्ता रिफाइन्ड तेल युज गर्ने नै होइन।
फेरि स्पेसली डिप फ्राई गर्दा सेलरोटी पकाउँदा तिहारमा अहिले देखेकै सनफ्लावर।
सनफ्लावर। एक्ज्याक्टली। एउटा कुरा त त्यो अब चिप पनि हो, त्योभन्दा त सनफ्लावर तेल त छोडिदिनुहोस्, डाल्डा युज गर्छन्। डाल्डा, that's poisonous, होइन? किनभने अब तपाईँ घरमा त बरु तपाईँले महँगो तेलै युज गर्नुहुन्छ होला, रेस्टुरेन्टमा I don't think they you will use any expensive तेल। That's impossible. उनीहरू प्रफिटै गर्न सक्दैन, होइन? डाल्डा नै युज गरेको हुन्छ, होइन? त्यही भएर मैले त I would recommend अब नन रिफाइन्ड तेलै हो। नेपालको कन्टेक्समा मस्टर्ड ओइल इजिली एभाइलेबल। अनि मस्टर्ड ओइल त अब यो कुरा गर्दै जाँदा दिनै बित्छ यसमा, होइन?
होइन, ठिक छ।
एक्ज्याक्टली, किनभने मस्टर्ड ओइल पनि फेक आइरहेछ। They use rape seed. Rape seed तपाईँ बजारमा जाँदा त्यो मस्टर्ड ओइल हुँदैन, किनभने नेपालमा जति मस्टर्ड ओइल तपाईँलाई कन्जम्सनको लागि चाहिन्छ, त्यति उत्पादन भइरहेको छैन। So they import rape seed from other country and they give it to you as mustard seed. त्यही भएर
फरक के हुन्छ rape seeds?
It looks same, it looks same.
तेल बन्दाखेरि सेम नै हुने?
होइन, सेम हुँदैन। तेलको त पुरै it's totally different properties.
बाहिर हेर्दा चाहिँ।
हेर्दा it looks like mustard and they, किनभने चिपली एभाइलेबल, होइन? मस्टर्ड कहाँ खोज्न जाने त नेपालमा, होइन? So that is also another thing. त्यही भएर यो अलिकति गाह्रै छ कि इफ अब तपाईँ हेल्दी लाइफ जिउन चाहनुहुन्छ भने पनि आजभोलि गाह्रै छ। भेजिटेबल्स पनि त्यही नै हो नि। तपाईँ भेजिटेरियन हो भनेर फुर्ती लगाउने ठाउँ पनि छैन यहाँ, होइन?
एक्ज्याक्टली, हो। भेजिटेबल्सहरूमा पनि अब यो कुरा त एकचोटि मैले एकदम अहिले भेजिटेबल्सको कुरा आएपछि जोड्न मन लाग्यो। अब बाहिर मार्केटबाट किनेर लिएर आइन्छ, घरमा लिएर आएर पकाउँदाखेरि त्यो चिज मैले पाउनुपर्ने न्युट्रिएन्ट पाउँछु कि पाउँदिनँ, होइन? त्यसमा लाइक कति धेरै केमिकल्सहरू हुन्छ, त्योबाट केमिकलबाट थोरै भए पनि आफूलाई अलिकति बचाउनको लागि के गर्न सकिन्छ?
That's what I like, त्यो एउटा भिडियो पनि हामी राखेका छौँ। बेकिङ सोडा, भिनिगरहरू हाल्न सकिन्छ, बेकिङ सोडामा डुबाउन सकिन्छ। You can Baking soda for 1 hour and vinegar for few seconds.
कति समयलाई?
You can quickly wash it, होइन? Wash the vegetables, soak in baking soda के सोक गरिदिने सागहरूलाई, फ्रुट्सहरूलाई, तरकारीहरूलाई। So that will remove the surface, सर्फेसमा भएको पेस्टिसाइड्सहरूलाई, इन्सेक्टिसाइड्सहरूलाई अलिकति त्यसलाई निकाल्न मद्दत गर्छ।
ओके, त्यो सर्फेसको रिमुभ गर्यो, भित्र चाहिँ रहिरहेको छ।
एक्ज्याक्टली। अब
Oh my God. अनि त्यो कुक गर्दा जाँदैन doctor?
I don't think that will go while cooking, किनभने अब त्यतिसम्म भित्रसम्म गएको नहोला, because we can remove the surface pesticides.
त्यही अघि हामी ओइलमा थियौँ। ओइलमा मलाई अलि सोध्न मन लागेको अर्को के भन्दा रियुज गरेको देखिन्छ कि बिहान अझै बाहिर त एकदम धेरै हुन्छ, एउटा समोसा पसलमा त त्यही तेललाई कति 10 दिन 15 दिनसम्म हुन्छ। तर घरमै पनि लाइक आलु फ्राई गर्यो अथवा केही पकायो, पुरीहरू पकायो भने ठ्याक्कै त्यो तेललाई चाहिँ एकचोटि त गर्न मिल्ला, खासै फोहोर पनि भएको छैन यो तेल भनेर राखेको कतिकोमा देखेको छु मैले। त्यो गर्न मिल्छ doctor?
No, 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 no. किनभने एउटा त त्यो तेलको स्मोकिङ पोइन्ट क्रस भइसकेको हुन्छ। हेर्नु न, त्यो कति डढिरहेको हुन्छ, होइन? मैले त अहिले घरकै कुरा गरेँ, रेस्टुरेन्टको मामला त्यो त अझै पोइजनस छ। अब घरमा पनि तपाईँले सकेसम्म अब घरमा अब पकौडा यताउति बनाउँदा, पुरीसुरी बनाउँदा धेरै तेल होटेल जस्तो पुरै नहाल्नुहोस् के। जति डुबाउनलाई जति चाहिन्छ त्यति नै हाल्नुहोस्। त्यस्तो हाल्दाखेरि तपाईँको तेल लास्टमा धेरै बच्दैन। यो मेरो प्र्याक्टिकल एक्सपिरियन्स पनि हो। यति एक चम्चा दुई चम्चा तल बसिरहन्छ, त्यसलाई फ्यालिदिए पनि केही फरक पर्दैन। तर रियुज चाहिँ नगर्नुहोस्, किनभने जब त्यो स्मोकिङ पोइन्ट क्रस भइसकेको हुन्छ, त्यो तेल ऱ्यान्सिड हुन्छ कि, ऱ्यान्सिडिटी भन्छौँ त्यसलाई, होइन? अनि त्यो ट्रान्सफ्याट भएर कन्भर्ट भइसकेको हुन्छ।
ग्रिन ग्रिन कलरको बन्छ है।
ग्रिन ग्रिन कलरको भन्छ, त्यो कालो भइसकेको हुन्छ, होइन? अनि त्यो चाहिँ थुप्रै मुटुको रोग, स्ट्रोक, हार्ट एट्याकको कारण बन्छ। इभन रेस्टुरेन्टमा त त्यो तेल एक महिनादेखि प्रयोग हुन्छ, त्यसमा त थपेको थपै थपेको थपै, होइन? त्यो त्यही भएर मैले के भन्छु भने तपाईँलाई त्यसो पकौडा समोसा खानै मन लाग्छ भने घरमै बनाएर खानुहोस्। घरमा बनाएको पकौडा समोसा बजारको जति हार्मफुल हुँदैन। तपाईँले आफै हप्तामा एकचोटि एउटा समोसा, दुईवटा समोसा घर परिवारलाई अब शनिबारको दिन बनाएर खानुहोस्। अब तपाईँ त्यति तपाईँलाई अनहेल्दी हुँदैन। तर होटेलमा तपाईँले दिनदिनै त्यसो समोसा खानुहुन्छ भने कालान्तरमा तपाईँको स्योरली तपाईँको कोलेस्ट्रल बढ्छ, टिजी बढ्छ, तौल बढी नै हाल्छ। That's poisonous.
हजुर, किचनमा खानाको कुरा गर्दाखेरि मलाई लसुन र प्याजको पनि हजुरले कुरा गर्नुभएको थियो।
हजुर।
लसुन र प्याजको महत्त्व कतिको हुन्छ किचनमा?
एकदमै एकदमै। लसुन प्याजमा एकदमै मेडिसिनल प्रपर्टिज छ, होइन? अब लसुनकै कुरा गर्दा यसले चाहिँ कोलेस्ट्रोल घटाउन मद्दत गर्छ। एलडिएल कोलेस्ट्रोल, हाम्रो ब्याड कोलेस्ट्रोललाई घटाउन मद्दत गर्छ। इभन थुप्रै आयुर्वेदिक प्रिपरेसन्समा लसुन भनेर एउटा त्यो क्याप्सुल फर्ममा पनि पाइन्छ। इभन प्याजमा पनि एलिसिन भन्ने कम्पाउन्ड पाइन्छ। यो एन्टिअक्सिडेन्ट हो है। यसले पनि कोलेस्ट्रोल घटाउन, तपाईँको गट हेल्थलाई राम्रो, बोन हेल्थलाई राम्रो। त्यही भएर प्याज र लसुन चाहिँ तपाईँको खानामा डेली नै होस् भन्छु म चाहिँ।
हजुर, जस्तो अब अहिले सबैभन्दा धेरै मानिसमा देखिएको समस्या भनेको मोटोपन।
हजुर।
एकदमै धेरै, लाइक हामी यसो हेर्दाखेरि पनि जानेकै बुझेकै मान्छेहरूमा पनि एकदम धेरै देखिन्छ।
हजुर।
मोटोपन हुनको अहिलेको समयमा हजुरले एकदमै स्पेसिफिक देख्नु भएको सबैभन्दा मेन कारण चाहिँ के छ डाक्टर?
अब अहिले मोटोपनको मेजर कारण सबै बिरामीहरूमा लाइफस्टाइलै हो, होइन? किनभने पहिला त हाम्रो बजारको खाना बढी थिएन, होइन? अहिले त हाम्रो जङ्क फुड बढी छ, लाइफस्टाइल। पहिला त अब सबैको खेत खन्ने काम थियो, होइन? अहिले त सबैको घरमा बस्ने, होइन, मोबाइल चलाउने, सेडेन्ट्री लाइफस्टाइल भनौँ न त। एउटा चाहिँ सेडेन्ट्री लाइफस्टाइल अनि रङ डायट, त्यही नै हो मोटोपनको कारण।
मोटोपनले निम्त्याउन सक्ने समस्याहरू चाहिँ के के हुन्छ?
अब मोटोपनले त सबै गर्छ भन्छु म चाहिँ, होइन? यो पनि एउटा सबैलाई एउटा एवेरनेस पनि जाओस् है। अब पेसेन्टले मलाई केही छैन डाक्टर साहब, म मोटो मात्रै छु, मलाई तौल मात्रै घटाउनु छ, मलाई डाइट दिनुहोस् भनेर आउँछन्, होइन? अब मैले चाहिँ युजली अब डाइट दिनुभन्दा अगाडि ब्लड टेस्ट गराउँछु नै, किनभने गरेर हेर्दा उहाँहरूको इन्सुलिन रेजिस्टेन्स देखिएको हुन्छ, युरिक एसिड लेभल बढी, कोलेस्ट्रोल बढी, टिजी बढी, होइन? अनि कसै कसैको इभन सुगर पनि देखिन्छ, प्री डायबेटिक पनि देखिन्छ। त्यही भएर मैले के भन्छु भने तपाईँ मोटोपनलाई साधारण नलिनुहोस् के। यो मोटोपन पनि एउटा रोगै हो, एउटा समस्या नै हो। किनभने यसले कालान्तरमा अघि नै मैले भनिहालेँ, होइन, इन्सुलिन रेजिस्टेन्स त निम्ताउँछ नि। त्यसले गर्दा तपाईँलाई पिसिओडी, पिसिओएसको समस्या आजभोलि एकदमै कमन छ लेडिजहरूमा, इभन भर्खरको केटीहरूमा पिसिओडी, पिसिओएस, कोलेस्ट्रोल टिजी बढ्छ, सुगरको समस्या, फ्याटी लिभर, घुँडाको समस्या, अनि के गर्दैन र मोटोपनले। अनि यो मोटोपनले त इभन डिप्रेसनसम्म पनि लान सक्छ कि मान्छेलाई, होइन? यो पनि एउटा स्ट्रेस टेन्सनको कारण हुन्छ।
अहिलेको समयमा एकदम धेरै शाकाहारी भेजिटेरियनहरूमा पनि धेरै रोग लागेको देखिन्छ। त्यसको कारण चाहिँ के होला डाक्टर?
अब मैले के भन्छु भने अब तपाईँ भेजिटेरियन होस्, नन भेजिटेरियन होस्, सही प्रकारको भेजिटेरियन या नन भेजिटेरियन बन्नु पर्यो के। अब भेजिटेरियनहरूको के छ भने अब यहाँ माछा मासु खानुहुन्न, होइन? प्रोटिनको लागि लिटर लिटर दुध पिउँछन्। मैले त मेरो पेसेन्ट्समा त्यही भेटेको छु है, लिटर लिटर दुध, होइन? यो दुधले पनि कोलेस्ट्रोल बढ्छ, टिजी बढ्छ, तौल बढ्छ भन्ने अलिकति यो ज्ञान नभएको कि के हो मलाई थाहा छैन। अनि अर्को कुरा पनिर पनि डेली खान्छन्, होइन? अब यो भेजिटेरियन्सहरूको खानामा बढी कार्बोहाइड्रेट हुन्छ के नन भेजिटेरियन्सहरूको खानाभन्दा। नन भेजिटेरियनमा के हुन्छ भने प्रोटिन पनि अब आपूर्ति हुन्छ। भेजिटेरियनमा प्रोटिन के छ भन्नुहोस् त, होइन? तपाईँ आफै अब दाल, प्रोटिनको लागि दाल खाएर हुन्छ। दाल त 100% प्रोटिन होइन नि त, त्यसमा 30 to 40% कार्ब्सै हो दालमा, होइन? उहाँ त्यो पनि बाक्लो दाल खान्छन्, होइन? तपाईँ हेर्नु न भेजिटेरियनको खाना भात टन्नै, त्यसको साथ त दही मोही टन्नै, त्यो पनि खानासँग दुध पनि खाइदिन्छन्, दाल पनि हुन्छ, पनिर पनि हुन्छ, तरकारी यति हुन्छ। अब रोग नलागी त के हुन्छ र? त्यही भएर भेजिटेरियन्सहरूमा पनि सुगर, कोलेस्ट्रोल सबै देखिन्छ, टिजी, उनीहरूमा पनि टिजी बढी हुन्छ यही कारणले।
हजुर, भेजिटेरियनको खानाको प्लेट चाहिँ कस्तो हुनुपर्छ?
अब त्यही हो, भेजिटेरियनको खानामा पनि प्रोटिनको पोर्सन हुन पर्यो, फाइबरको पोर्सन हुन पर्यो, कार्ब्स यति हुन पर्यो। अब हाम्रो खानाको 4 भागमा 1 भाग कार्ब्स हुन पर्यो के, होइन? तर भेजिटेरियनहरूले पेट भर्नलाई त खानै पर्यो, पेट भर्ने यहाँ त हाम्रो त सबैको त केले पेट भराउने, केले पेट भराउने भन्ने त
भात नखाए के खाने त भने जस्तो।
त्यो त छँदैछ, होइन? त्यही भएर त्यही त पेट भर्नलाई एक कचौरा दही पनि हुन्छ। तपाईँ हेर्नु न, भेजिटेरियन रेस्टुरेन्टको के खाना हुन्छ, होइन? तरकारी यति हुन्छ, होइन?
फ्राइड हुन्छ।
अब दाल पनि हुन्छ, बाक्लो दाल, होइन? त्यही भएर तपाईँले त्यही चार भागको एक भाग कार्ब्स, त्यसको साथसाथ दाल पनि इन्क्लुड गर्नुहोस्, बोक्रासहितको दाल। त्यसको साथसाथ आधा प्लेट तरकारी खाइदिनुहोस् न, भइहाल्यो नि, त्यसले नै पेट भर्यो नि त, होइन? त्यही हो। प्रोटिनको लागि पनिर अब अलिकति खान सकिन्छ, होइन?
हो, हजुरले मसाजको कुरा पनि गर्नुभएको थियो, मैले हजुरकै भिडियोमा हेरेको थिएँ, होइन? मसाज गर्नुहोस् हप्तामा एकचोटि भन्नुभएको थियो।
हजुर हजुर।
मसाज चाहिँ कस्तो खाले गर्ने त डाक्टर? कोसँग गएर गर्ने?
अब मसाज पनि अलिकति ट्रेन्ड सर्टिफाइड थेरापिस्टहरूसँगै गराउनुहोस्, किनभने मसाज हामीले चाहिँ एउटा थेरापीको रूपमा यसलाई लिन्छौँ के, होइन? अब तपाईँलाई केही समस्या छैन भने तपाईँले जनरल मसाज हप्तामा एकचोटि गराउन सकिन्छ, होइन? मैले अलरेडी भनेको छु, prevention is always cheaper than cure, होइन? यो मसाज एउटा प्रिभेन्सनको काम पनि गर्छ, होइन? तपाईँको सर्कुलेसन बढाउँछ, लिम्फेटिक ड्रेनेजलाई बढाउँछ। साधारण मांसपेशीको समस्या, साधारण टाउको दुखाइले त मसाजले पनि ठिक पार्ला, होइन? तर अब तपाईँ मसाजै एउटा अब डक्टरलाई कन्सल्ट नगरिकन सकेसम्म नगर्नुहोस् नै भन्छु, होइन? तपाईँलाई ढाड दुखेको छ भने त्यसलाई ठिक पार्न तपाईँ त्यत्तिकै मसाजतिर नजानुहोस्, त्यो किन ढाड दुखिरहेछ भनेर पत्ता लगाएर मात्रै गर्नुहोस्, होइन? तपाईँ नर्मल व्यक्ति हो, तपाईँ एउटा रिल्याक्सेसनको लागि मसाज गर्न जानुहुन्छ भने it's very important. अनि त्यसले धेरै फाइदा दिन्छ के तपाईँलाई लङ टर्ममा है।
हजुर, त्यो रोकिएको ब्लड सर्कुलेसन्सहरूलाई।
हजुर, ब्लड सर्कुलेसन बढाउँछ, लिम्फेटिक ड्रेनेज बढाउँछ, साधारण डिटोक्सिफिकेसनको काम गर्छ, अलिकति मेटाबोलिजम पनि बढाउँछ, होइन? अनि तर मसाज फेरि थुप्रै रोगहरूमा मसाज गर्न हुँदैन। अनि यो पनि मैले यहाँ मेसेज दिइहालेँ। अब के हुन्छ भने तपाईँलाई एकदमै दुख्यो, होइन? अब बिहान उठ्दा त एकदमै दुखिरहेछ, गएर मजाले मसाज गराइदिने होइन कि, त्यसले झन् दुखाइ बढाउँछ। त्यस्तो पनि प्राय बिरामीहरू आउँछन्, मलाई एकदमै दुखिया थियो डाक्टर साहब, मेरो हस्बेन्डले मसाज गरिदियो, वाइफले मिच्न लगाइदिए, झनै बढ्यो। किनभने एक्युट केस भन्ने हुन्छ कि, एक्युट केसेसमा मसाज गर्न हुँदैन। एक्युट भनेको भर्खरै तपाईँलाई दुखिरहेछ, मसाज गर्न हुँदैन। त्यो चाहिँ अलिकति मसाज नगरिदिनुहोस्, डक्टरलाई भेट्नुहोस् अनि मात्रै के गर्ने गर्नुपर्छ।
हाम्रोमा चाहिँ अब सुत्केरी भइसकेपछि एकजना दिदी बोलाएर मसाज गर्न लगाउने एकदम धेरै चलन छ, त्यो राइट हो?
Yeah, very right, very right. त्यसमा त अब त्यसमा त नराम्रो भन्ने केही छैन, because झन् घाममा बसेर मसाज लिनु यो झनै राम्रो। एलङ विथ मसाजको benefit you will get the vitamin D को फाइदा पनि पाइरहेको हुन्छ, होइन? सुत्केरी महिलालाई एकदमै भिटामिन डी को एकदम जरुरत हुन्छ, किनभने आफ्टर the delivery process यो सबै प्रोसेसमा हड्डी पनि कमजोर भइसकेको हुन्छ, होइन? मसल्स पनि विक भइरहेको हुन्छ। It's very scientific and very essential पनि हो के।
हजुर, अगाडि हामीले ड्राई फ्रुट्सको थोरै कुरा आएको थियो, मैले गर्छु भन्ने नै रहेको थिएँ। हजुरले भन्नुभएको थियो हजुरको भिडियोमा ड्राई फ्रुट्सहरू चाहिँ भिजाएर खाँदाखेरि ओभरनाइट सोक गर्ने, अनि त्यसपछि त्यसलाई भोलि बिहान चाहिँ त्यसको पिल गरेर खाँदा हजुरले ओखर पनि पिल गर्छु भन्नुभएको थियो, होइन? Which is tough के, मैले ट्राई गरेँ त्यसपछि, होइन? अब ड्राई फ्रुट्सलाई ओभरनाइट सोक गरेर खाँदाखेरि क्वान्टिटी चाहिँ कति हुनुपर्छ एउटा अडल्टको, एउटा चाइल्डको? मेरो 7 वर्षको बच्चा छ घरमा भने मैले त्यो बच्चालाई चाहिँ कतिवटा दिने त? मैले 3टा नट्स खाएको छु भने, आलमोन्ड खाएको छु भने मेरो छोराले कतिवटा खानुपर्छ? अनि छोरी, वुमेन र म्यानको डिफ्रेन्ट हुन्छ कि के हुँदैन? बायोलोजिकली डिफ्रेन्ट हुन्छ नि त, त्यही भएर यो कस्तो छ ड्राई फ्रुट्स?
अब यस्तो, यो ड्राई फ्रुटमा प्रशस्त मात्रामा हेल्दी फ्याट पनि पाइन्छ, होइन? ओमेगा 3। अब यो हेल्दी फ्याटको साथसाथ तपाईँलाई क्यालोरी पनि आउँछ है। त्यही भएर तपाईँको दिनभरिको क्यालोरी कन्जम्सनमाथि पनि तपाईँले ड्राई फ्रुटलाई तपाईँको डाइटमा इन्क्लुड गर्नुपर्ने हुन्छ, होइन? अब ड्राई फ्रुट्स खाँदाखेरि ओभरनाइट सोकै गर्नुहोस्। अब सबै ड्राई फ्रुट्सलाई सोक गर्नुपर्छ भन्ने छैन, अलमन्ड अनि ओखर, किनभने त्यसमा थुप्रै एन्टी न्युट्रिएन्ट्स हुन्छ कि त्यसले तपाईँलाई डाइजेसनलाई ह्याम्पर गर्न सक्छ। त्यही भएर it's better. ट्यानिन्स हुन्छ, होइन? फाइटिक एसिड, फाइटेट्स भन्ने एन्टी न्युट्रिएन्ट्स हुन्छ। त्यही भएर भिजाउनु नै राम्रो। अब एमाउन्ट भन्दाखेरि यो एमाउन्ट भन्न त अलिकति it's a difficult question, but tentatively भन्नुपर्दा एउटा एडल्टले 5-6 वटा आलमन्ड होइन, आधादेखि एउटा ओखर, किसमिस अब 7-8 वटा होइन, पम्किन सिड्स, सनफ्लावर सिड्स पनि थोरै।
त्यो पनि भिजाउनु पर्छ?
नो, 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 भिजाउने त आलमन्ड र ओखर मात्रै।
मात्रै।
Others you can have it like that. Pumpkin seeds, sunflower seeds तपाईँलाई अलिकति त्यसलाई बुट्न चाहनुहुन्छ भने you can अब बुट्न पनि सक्नुहुन्छ। पम्किन सिड थोरै, सनफ्लावर सिड्स थोरै एड गर्न सकिन्छ। अब किसमिसलाई त्यत्तिकै पखालेर खान सकिन्छ होइन। अब अर्को कुरा चिया सिड पनि इन्क्लुड गर्न सक्नुहुन्छ तपाईँको डाइटमा होइन, भिजाएर त्यो पनि ओभरनाइट भिजाउनु पर्यो या 1 घन्टा जति तातो पानीमा भिजाए नि भयो। सो त्यसरी यो हेल्दी फ्याटको लागि यो चाहिँ तपाईँको डेली तपाईँको डाइटमा इन्क्लुड गर्न सक्नुहुन्छ। तर तपाईँलाई केही समस्या नै छ, तपाईँलाई वेट लसमै जानु छ भने त यो त तपाईँको इन्डिभिजुअली यसको एमाउन्ट चाहिँ डिफ्रेन्ट हुनसक्छ। बट तपाईँलाई केही छैन, नर्मल तपाईँ एउटा ब्यालेन्स डाइटमा त्यो इन्क्लुड गर्नु पर्यो भने त्यसरी तपाईँ एज अ एडल्ट। अब बच्चाहरूलाई त झन् बच्चाहरूको मेटाबोलिजम एकदमै राम्रो हुन्छ, त्यही भएर बढी ड्राई फ्रुट्स दिनुमा I don't think it will त्यति उनीहरूलाई एफेक्ट नपर्ला, किनभने बिस्कुट चाउचाउ दिनु साटो ड्राई फ्रुटै दिनुहोस् न। अब ड्राई फ्रुटको लड्डु बनाएर दिन सकिन्छ with dates and all that. If they can eat, you can give up to 2 laddus, किनभने ड्राई फ्रुट्स भनेको एकदम एनर्जी डेन्स हो कि त्यो चाहिँ होइन, बच्चाहरूलाई त you don't have to worry, दिन सकिन्छ मजाले।
किचनको खानाको कुरा आउँदाखेरि चिनी छुट्ने त कुरै भएन।
हजुर, एक्ज्याक्टली।
व्हाइट सुगर र ब्राउन सुगरमा मैले अब चिनी खान हुँदैन यो भनेको हामीले धेरै सुनेका छौँ होइन, ठिक छ, रिफाइन्ड सुगर खानु भएन, अब व्हाइट र ब्राउनमा केही फरक छ?
इन टर्म्स अफ क्यालोरी केही फरक छैन होइन। थुप्रै पेसेन्ट्सहरू म के अरे त्यो गुड सक्कर, म त सक्कर खान्छु है भनेर फुर्ती देखाउँछन्। If you're healthy, तपाईँ अब नर्मल मान्छे हो, तपाईँको तौल ठिक छ, तपाईँलाई अरू केही फिट हुनुहुन्छ होइन, बच्चा हो, बच्चाहरूलाई त ज्याग्री दिन सकिन्छ, हनी दिन सकिन्छ होइन, ब्राउन सुगर पनि दिन सकिन्छ। It's okay to some extent until they are like 15, 16, 17 सम्म। पछि चाहिँ तपाईँ क्यालोरी नै घटाउन खोजेको छ, तपाईँलाई केही समस्या नै छ भने एभ्रिथिङ is same होइन। अब because त्यसमा पनि it is naked यो नै हो, क्यालोरी नै हो, हाई क्यालोरी। अलिकति ज्याग्रीमा अलिकति न्युट्रिसन अलिकति पाइन्छ, अलिकति आइरन, अलिकति क्याल्सियम पाइन्छ, सुगरभन्दा बेटर नै हो होइन। तपाईँ हप्तामा एकचोटि केही खिर सिर बनाउनुहुन्छ भने त ज्याग्री युज गर्नुहोस् न हप्तामा एकचोटि।
चिनी गर्दै नगर्ने कि अलिअलि
गर्दै नगर्ने, गर्दै नगर्ने, म चाहिँ गर्दै नगर्ने भन्छ।
चिनीको विकल्प?
It's almost same, almost same, almost same है त। अब चिनी, अब त्यही, अब तपाईँलाई चिनी नै चाहियो, छोड्नै सक्दैन भने तपाईँ हप्तामा एकचोटि, हप्तामा एकचोटि। इभन बच्चाहरूलाई पनि चिनी नदिनुहोस्। चिनी is refined, it's a poison है त। बच्चाहरूलाई पनि नदिनुहोस् है त।
हाम्रो त चियामा चिनी, अर्को केमा चिनी थाहा नै नभइकन कति कन्जम्सन गरिराखेको हुन्छ नि।
चिनी थुप्रै पेसेन्ट्सहरूले मैले चिनी कम गरिसकेँ भन्छन् होइन। इभन सुगरको बिरामीहरूले पनि कम गरी, नो, कम होइन, चिनी त खाँदै नखानुहोस्, किनभने एक चम्चा चिनीमा अलमोस्ट 60, 80, 100 क्यालोरिज जति पाइन्छ। त्यो 100 क्यालोरिजलाई घटाउनलाई तपाईँले 1 घन्टा दौडिनुपर्छ, दौडिनुहुन्न नि त तपाईँ, त्यो सबै बोसो बन्छ तपाईँको शरीरमा।
जस्तो दीर्घकालीन रोग होइन, जस्तो माइग्रेन, सुगर, कोलेस्ट्रोल, यो रोगहरू लाग्न नदिनलाई चाहिँ गर्नुपर्ने के त डाक्टर सुरुमा?
यो सबै लाइफस्टाइलसँग रिलेटेड रोगै हो होइन। तपाईँको लाइफस्टाइल सही हुन पर्यो कि। अब सुगर, तपाईँले डायबिटिस चाहिँ को कुरा गरिराख्नु भएको छ, टाइप 1 टाइप 2 हुन्छ है, तर टाइप 1 चाहिँ जेनेटिक हुन्छ, यो त अटो इम्युन हुनसक्छ। यसलाई चाहिँ तपाईँको लाइफस्टाइलबाट तपाईँलाई यसलाई प्रिभेन्ट गर्न मिल्दैन। बट टाइप 2लाई त तपाईँ प्रिभेन्ट गर्न सक्नुहुन्छ। तर इभन टाइप 1 डायबिटिसको बिरामीले पनि सर्टन डाइट फलो गर्नुपर्छ। तपाईँ इन्सुलिन लिइराख्नु भएको छ भने पनि तपाईँ कार्बोहाइड्रेट रिस्ट्रिक्ट गर्नु पर्यो है। अब यो टाइप 2 it is तपाईँको लाइफस्टाइलसँग रिलेटेड रोगै हो। यसलाई एकदमै तपाईँको बुवा आमालाई सुगर छ, तपाईँको हजुरआमा हजुरबुवालाई सुगर थियो भने पनि तपाईँले पनि तपाईँलाई हुनैपर्छ भन्ने छैन। यसलाई पनि तपाईँ प्रिभेन्ट गर्न सक्नुहुन्छ विथ प्रपर लाइफस्टाइल।
हजुर, अब हजुरको हस्पिटलमा आउने मानिसहरू, बिरामी त म भन्न रुचाइनँ किनभने सबै बिरामी हुनुहुन्न यहाँ, होइन? विदेशी पनि आउनु भएको मैले अस्ति भर्खरै भिडियो देखाएको थिएँ, नेपाली पनि देख्नु भएको छ हजुरले। हजुरले विशेष त अन्तर देख्नु भएको नेपाली र विदेशी पेसेन्टमा त्यस्तो ठ्याक्कै केही छ?
अब विदेशीहरूमा पनि there are different class है। अब उनीहरू पनि कोही हेल्थ कन्सियस छन्, कोही हेल्थ कन्सियस हुनुहुन्न। बट हामी कहाँ आउने विदेशीहरू युजली हेल्थ कन्सियस भएरै आउने हो कि, because they want to lead a healthy lifestyle, होइन? They even अब यो बर्गर, केएफसी सबै विदेशबाटै आएको होइन र? पिज्जा पनि विदेशबाटै आएको। बट विदेशीहरू पनि एकदमै तिनीहरूको डाइट चाहिँ, उनीहरूको डाइट एकदम हामीभन्दा पनि इभन खत्तम छ है। हामी अहिले वेस्टर्न कल्चरलाई एडप्ट गरेर हाम्रो लाइफस्टाइल यस्तो भएको छ कि बर्गर कहाँबाट आएको, पिज्जा कहाँबाट आएको, फ्रेन्च फ्राइज कहाँबाट आएको, होइन? यो सिस्टम सबै विदेशबाटै आएको हो। अब विदेशीहरू एकदमै अनहेल्दी छन् हामीभन्दा पनि भन्नु पर्यो, किनभने एटलिस्ट अहिले चाहिँ गाउँघरमा हाम्रो कोदो फापर अहिले पनि छ, घरकै खाना खान्छन्।
फल्छ।
बट विदेशतिर त सबै अननेचुरल फुडै हो। बट यहाँ हामी कहाँ आउने विदेशीहरू हेल्थ कन्सियसै हुन्छन् usually. That's why they choose to come here.
अनि कोप अप हुन पनि सक्नुहुन्छ।
Exactly, they eat our food, होइन? That's why they come here. त्यस्तो विदेशीहरू त फ्रेन्च फ्राइज चाहिने विदेशीहरू त्यहाँ कता टमेलतिर या कतैतिर they go to other resorts and they stay, होइन? रक्सी चाहिने, चिरोट चाहिने विदेशीहरूमा पनि थुप्रै क्याटेगोरिजहरू छ कि।
Category, true.
So I can't say that every for विदेशीज are health conscious भन्ने छैन, but those who are health conscious, they are really health conscious, होइन?
ओके, ल अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ डाक्टर। म हजुरलाई यहाँ केही प्रश्नहरू सोध्छु, ऱ्यापिड फायर, यसको सर्ट आन्सर चुज गर्नुपर्ने छ भने ठ्याक्कै यसमा एक्सप्लेन गर्न पाइँदैन है। टी र कफीमा एउटा रोज्नु पर्यो भने?
I would choose coffee.
Okay. दिनको सुरुवात गर्दाखेरि चाहिँ सल्टी फुडबाट गर्नुपर्छ कि स्विट, भनेको गुलियो र नुनिलो, कुन स्वादबाट गर्नुपर्छ?
I would say नुनिलो।
नुनिलो। हजुरलाई सबैभन्दा बढी मनपर्ने फलफुल?
मनपर्ने फलफुल, it depends है, सिजनल।
फेभरेट?
फेभरेट के भनौँ अब, I like papaya.
Papaya. तरकारी?
तरकारी, I think beans. Beans is my favorite.
Okay. भान्सामा नभई नहुने एक सामग्री?
I think अब मसला, होइन? जिरा, धनियाँ मसला।
या, लसुन र प्याजमा एउटा रोज्नु पर्यो भने?
एउटै रोज्नु पर्यो भने प्याज, प्याज, प्याज। सबैमा प्याज चाहिन्छ। लसुन बिना पनि कुनै कुनै चिज बन्न सक्छ।
ओके। बिहानको हिँडाइ हेल्दी हुन्छ कि बेलुकाको इभिनिङ वाक?
अब it depends on the environment है। पोल्युटेड सिटीमा हुनुहुन्छ भने इभिनिङ is better. Polluted सिटीमा हुनुहुन्छ भने evening is better.
Yoga कि gym?
I would prefer gym.
Okay. लामो दिनपछि विश्राम गर्न मनपर्ने तरिका, हजुरको रेस्टको लागि बेस्ट तरिका चाहिँ के मनपर्छ हजुरलाई?
Just lay down, lay down.
Okay. Good sleep कति घन्टा हुनुपर्छ?
6 to 8 hours.
Okay. नाङ्गो खुट्टाले दुबोमा हिँड्दा फाइदा हुन्छ?
Of course, of course, of course.
Okay. हजुरको लाइफको मन्त्र?
अब practice what you preach. मैले भन्ने एउटा, गर्ने एउटा गर्दिनँ है। मैले त जे आफ्नो लाइफमा एडप्ट गरेको छु, त्यही नै म भन्छु कि, होइन? That is my mantra, I would say. That's why I confidently tell my patients. अब होइन, म चिनी छोडेको त अलमोस्ट 7-8 वर्षै भइसक्यो। So I would say No, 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 no.
कति पनि केहीमा पनि? हजुरले इन्डिया र नेपालमा चुज गर्नु पर्यो भने कुन चुज गर्नुहुन्छ?
I think now Nepal, because my family is here, होइन? फ्यामिली भएपछि त होइन, आफ्नो बच्चा बच्ची जहाँ छ त्यही नै प्यारो लाग्छ नि।
हो।
सुत्नु अगाडि मान्छेले फोन हेर्ने बानी हुन्छ हैन, सुत्नु अगाडि फोन हेर्नु कतिको हानिकारक छ कि छैन?
अब तपाईँ नर्मल व्यक्ति हो, तपाईँलाई स्लिपमा केही प्रब्लम छैन भने it could be okay just to see something and sleep. But तपाईँलाई एङ्जाइटी छ, तपाईँलाई इन्सोम्निया अनिद्रा छ भने त no, I would advise अब मोबाइल सुत्नुभन्दा अगाडि नहेर्नुहोस्।
ओके, अब हामी लगभग अन्तिम अन्तिममा छौँ। अन्तिममा म एउटा दुईटा प्रश्नहरू राख्छु हजुरलाई। हामी राउन्डबाट निस्किसक्यौँ अब। हजुरलाई भन्नुपर्दाखेरि हजुर नेचुरोप्याथी डक्टर हुनुहुन्छ होइन, प्राकृतिक रूपमा उपचार गर्न कतिको महत्त्वपूर्ण छ अहिलेको समयमा?
अफकोर्स, अब नेचुरोपैथी एउटा उपचार पद्धति भन्दा it's a way of life के होइन। तपाईँको लाइफस्टाइलै ठिक छैन भने अब you will end up in so many problems होइन। अब मैले के भन्छु भने नेचर हिल्स इटसेल्फ के होइन। तपाईँलाई एउटा सानो घाउ छ भने तपाईँ कुनै डक्टरकोमा जानु पर्दैन, तर त्यो घाउलाई तपाईँले जोगाउन त पर्यो नि होइन। नेचर हिल गर्छ के। इभन फ्र्याक्चरको कुरा, तपाईँ हड्डी नै भाँचिएको छ भने डक्टरले त्यो फ्र्याक्चरलाई जोडिदिने होइन, तपाईँले के सोच्नु भएको छ होला त्यो डक्टरले त्यो जोडिदिने, डक्टरले सपोर्ट गर्ने हो। तपाईँको प्लास्टर कास्ट हालिन्छ नि, त्यो कास्ट डक्टरले के गरिदिएको, त्यो हड्डीलाई ठिक ठाउँमा राखेर त्यो जोडोस् भनेर वातावरण मिलाइदिएको के होइन। सेम वे नेचरको आफ्नो हिलिङ पावर छ, त्यसलाई सपोर्ट गरिदिनु पर्यो के हामीले। यो सपोर्ट गरिएन भने तपाईँलाई नाना थरी रोग हुन्छ। अब नत्र भने you will end up in having कडाकाले औषधि, अस्पताल, मतलब स्ट्रङ मेडिसिन, स्टेरोइड्स पनि चाहिन सक्छ if you don't listen to the nature's message.
कडाकाले
अब इभन ढाड, तपाईँलाई ढाड दुखिया छ भने तपाईँ अलि दिन रेस्ट गरिदिनुहोस् इनिसियल फेजमा होइन, एक्सर्साइज गरिदिनुहोस्, हिल हुन्छ। बट तपाईँ त्यसलाई बडीको सिग्नललाई नबुझेर त्यसलाई तपाईँ पेलेर काम गर्नुहुन्छ भने त्यही नै रोग ठुलो रूप लिन्छ। सो I would say यो हाम्रो बडीको मेसेज बुझ्नुहोस्, अब बडीलाई आफ्नै हिलिङ पावर छ हरेक रोगमा, सो त्यसलाई सपोर्ट गरिदिने with healthy diet, with proper exercise, proper supplements के के चाहिन्छ त्यसरी।
आजको हाम्रो यो एपिसोड हेरिराख्नु भएको दर्शकहरूलाई चाहिँ यो पनि लागिराखेको होला कि ओहो यस्तो रहेछ, यो रहेछ, यसरी रहेछ गर्नुपर्ने भन्ने धेरै जान्नुभयो होला। आजकोबाट एकदमै इन्सपायर भएर, मोटिभेट भएर डाइट गर्न चाहने हाम्रो दर्शकहरूलाई चाहिँ डाइटिङ गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ हजुरले पोइन्ट वाइज भनिदिनुहोस् न।
अब तपाईँ कुनै डायट, तपाईँ कुनै रोगको लागि डाइट गर्न चाहनुहुन्छ, लाइफस्टाइल चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँ कन्सिस्टेन्ट हुनुहोस् के होइन। तपाईँ अलि दिन गरिदिने छोडिदिने त्यसो नगर्नुहोस्। इभन वेट लसको कुरा होस् होइन, अब अनि डक्टरको एउटा फलोअपमा पनि तपाईँ बस्नुपर्ने हुन्छ कि। अब एउटा डक्टरको एकचोटि सल्लाह लिन जाने अनि जिन्दगीभर त्यो डक्टरलाई नभेट्ने या 6 महिनामा भेटेर मेरो के पनि भएन भन्ने त्यस्तो त हुन भएन। कन्सिस्टेन्सी is the key के। अब अघि नै मैले भने माइन्डसेट चेन्ज गर्नुहोस्, कन्सिस्टेन्ट रहनुहोस्। कन्सिस्टेन्ट रहने बिरामीहरूको रिजल्ट आएको छ होइन।
हजुर, thank you so much doctor Chetana, हजुरले यति मिठो नेपाली बोलेर हामीसँग यति राम्रोसँग कुरा गर्नुभयो, समयको लागि एकदम धेरै धन्यवाद।
Thank you so much for having me.
Doctor चेतनासँग गरेको कुराकानी पक्कै पनि यहाँलाई मन पर्यो होला, केही न केही पक्कै सिक्नुभयो होला। अब हामीले खाना खानुपर्ने कस्तो रहेछ त, हाम्रो भान्सामा नभई नहुने के त, हामीले खानामा छुटाउन नहुने कुरा के त लगायत हामीले आज गरेका छलफलबाट पक्कै यहाँहरूले अब एउटा हेल्दी डाइट फलो गर्नुहुन्छ होला भन्ने विश्वास छ मलाई। अब फेरि पनि अर्को एपिसोडमा अर्को अतिथिको साथ यस्तै कार्यक्रम लिएर हामी उपस्थित हुन्छौँ भन्ने बाचाका साथ आजका लागि रियल स्टोरी टाइममा म सुजाता लगायत हाम्रो टिम बिदा हुन चाहन्छौँ। अन्त्यमा रियल स्टोरी टाइमलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै हस्त धन्यवाद।